दर्शकबिन नमस्कार। कार्यक्रम अँध्यारोबाट उज्यालोतिरमा यहाँलाई हार्दिक स्वागत छ। विश्वको शक्तिशाली राष्ट्र अमेरिकामा 47औं राष्ट्रपतिका रूपमा डोनाल्ड ट्रम्पले आफ्नो शपथ ग्रहण पश्चात कार्यभार सम्हालेका छन्। अमेरिका त्यो देश मात्रै होइन, ट्रम्पले शपथ ग्रहण गरे पश्चात नै हस्ताक्षर गरेका करिब 100वटा कानुनले विश्व संस्थाहरूमा ठूलो घनत्वको प्रभाव पार्ने भएका कारणले कतिपय निर्णय त प्रत्यक्ष रूपमा नेपाल समेत प्रभावी हुने खालका छन्। त्यो रुस युक्रेन युद्धमा होस्, इजरायल प्यालेस्टाइन युद्धमा होस्, स्वास्थ्यमा गरेको लगानीको हकमा होस्, जलवायु परिवर्तनको विषय हुँदै अध्यागमनसँग नेपालीहरू आँकडामा नभए पनि डाइभर्सिटी भिजा अध्ययन र विभिन्न सिलसिलामा झन्डै झन्डै 5 लाखको हाराहारीमा पुगे भन्ने अनुमान गरिन्छ। त्यसैले गर्दाखेरि पनि अमेरिकामा के भयो त्यसको प्रभाव पर्दछ। तीमाथि ट्रम्प आएपछि त्यसको बहुआयामिक प्रभाव पर्ने नै भयो। आज हामी अमेरिकामा डोनाल्ड ट्रम्प अघिल्लो कार्यकाल राष्ट्रपति भइरहँदा त्यहाँ राजदूत हुनुभएका, कस्तो संयोग भने उहाँ बाराक ओबामा राष्ट्रपति भएको बेलामा नेपालका लागि, अमेरिकाका लागि नेपाली राजदूत नियुक्त हुनुभयो। ट्रम्पको पुरा 4 वर्ष कार्यकालमा राजदूत नै हुनुहुन्थ्यो र उहाँ स्वैच्छिक अवकाश लिइरहँदा जो बाइडेन त्यहाँको राष्ट्रपति हुनुहुन्थ्यो। अमेरिकाका लागि पूर्व नेपाली राजदूत डाक्टर अर्जुन कार्कीसँग हामी संवाद गर्दैछौँ। डाक्टर कार्की, स्वागत छ यहाँलाई।
हजुर नमस्ते, धन्यवाद।
अमेरिकामा राष्ट्रपति भन्ने एउटा पदले कुन घनत्वको प्रभाव पार्छ, कस्तो पद हो त्यो?
यो यसो हेर्दा अमेरिकाको राष्ट्रपति भन्ने अर्थमा हामीले बुझ्ने गर्छौँ, तर संसारको सुपर पावर भएको कारणले संसारको भू राजनीतिमा धेरै ठुलो हलचल ल्याउने खालको राजनीतिक व्यक्तित्व भन्ने बुझ्नुपर्छ हामीले।
तीमाथि ट्रम्प जस्तो पात्र त, किनभने तपाईँले त मसिनो गरी हेर्नुभयो नेपालको प्रतिनिधिका रूपमा त्यहाँ बसुन्जेल ट्रम्प थियो राष्ट्रपति।
बिल्कुल, मैले उहाँ राष्ट्रपति निर्वाचित हुनुभन्दा अगाडि पनि उहाँसँग एकचोटि भेटेको हो, अन्तर्क्रियामा आरएनसी रिपब्लिकन पार्टीको अधिवेशनमा भेटेको हुँ र राष्ट्रपति भएपछि पनि उहाँको पुरा कार्यकाल भेट्ने मौका पाएको छु। त्यसो भएको हुनाले यो अमेरिकामा ट्रम्प एउटा विशेष खालको राजनीतिक र सैद्धान्तिक विचार अवलम्बन गर्ने व्यक्ति त हुनुहुन्छ नै। यसमा दुईटा पक्ष छ। एउटा रिपब्लिकन पार्टीको कोर पोलिटिक्सको कुरा छ, जस्तो डेमोक्रेट र रिपब्लिकनमा के फरक छ भन्नुहुन्छ भने कोर पोलिटिक्समा जस्तो चाहिँ हतियारको अधिकार, गर्भपतनको अधिकार र जलवायु परिवर्तनलाई हेर्ने विषय जस्ता यी चाहिँ कोर विषयमा चाहिँ नै रिपब्लिकन र डेमोक्रेटको फरक विचारहरू हुने गर्छन् अमेरिकाको राजनीतिमा। तर डोनाल्ड ट्रम्प एउटा विशेष खालको व्यक्तित्व पनि, पर्सनालिटी पनि भएको हुनाले उहाँका आफ्नै, उहाँ व्यापारिक पृष्ठभूमिबाट आउनुभएको, उहाँको चाहिँ नि काम गर्ने तरिका मेरो अनुभवमा धेरै पटक हाम्रो विषयमा अमेरिकाका राजदूतहरूको बिचमा पनि म छोड्ने बेलामा प्रेसिडेन्ट्स अफ अर्डरमा 16 नम्बरमा म आइपुगेको थिएँ। अमेरिकाको वासिङटन डिसी संसारको लार्जेस्ट नम्बर अफ डिप्लोमेट बस्ने र largest number of think tank र लार्जेस्ट नम्बर अफ लबिस्ट बस्ने सिटी पनि हो। र त्यहाँ के कुरा हुन्छ भने उहाँको काम गर्ने तरिका चाहिँ बिजनेस ओरिएन्टेड। जस्तो तपाईँलाई इन्ट्रेस्टिङ उदाहरण, टिकटक बाइडेनले बन्द गर्नुभयो र 24 घन्टामा उनले खोले। उनको शर्त के हो त भन्दा बाइडेनले नेसनल सेक्युरिटीमा यसको थ्रेट हुन्छ भनेर बन्द गरे, डोनाल्ड ट्रम्पले के भन्यो भने नेसनल सेक्युरिटी होइन, यसको इकोनोमिक इन्ट्रेस्ट छ,
किनभने अमेरिकाका 34 लाख अमेरिकी मध्ये 17 लाखका त टिकटक एकाउन्ट छन्।
टिकटक एकाउन्ट छन् र त्यो बढ्दो मात्रामा छ।
ए, करोड भन्नुपर्ने मैले, करोडको
करोड करोड प्रतिशत भन्नुभयो कि तपाईँले, करोड होइन,
34 करोड जनसङ्ख्या मध्ये 17 करोडका टिकटक एकाउन्ट छन्।
50% अमेरिकनहरूको एकाउन्ट छ। त्यसको त्यो 50% एकाउन्टको रूपमा हो, तर युजर बढी हुनसक्छ।
डोनाल्ड ट्रम्पले यही इस्युलाई नेसनल सेक्युरिटी मात्रै हेर्नु भने यो बिजनेस इन्ट्रेस्टको रूपमा हेर्नुभयो। उहाँ भन्नुहुन्छ अमेरिकनलाई 50% सेयर बेच चलाऊ, ल हेर्नुहोस्
सुरुमा पुरै बेचा पनि भन्नुभयो, नमानेपछि 50% बेचे पनि भयो।
50% बेच भनेर भन्नुभयो। त्यसैले डोनाल्ड ट्रम्प, मैले चाहिँ त्यो हामी तपाईँलाई म एउटा इन्ट्रेस्टिङ कुरा भन्छु। ओबामाको कार्यकालमा ओबामाले हामी he used to see us 2-3 महिनामा एकपटक भेटघाट गर्ने, कुरा गर्ने। Donald Trump stop doing that. After उहाँ आएपछि उहाँले के गर्न थाल्नुभयो भने मेरो जोसँग बिजनेस छ, जोसँग काम छ त्यसलाई भेट्नु, म यो जम्मैलाई भेटेर बस्दिनँ। सो हामी चलन चल्तीको भाषामा business like dealing, this is how he is going to perform his presidential duty.
Donald ट्रम्पले जित्नुको पछाडि उहाँको सबभन्दा ठुलो नारा भनेको के हो भने अमेरिकालाई म फेरि make America great again, great again र अमेरिकन फर्स्ट, त्यसैले काम गरे हो।
Make America great again.
त्यही कारणले अमेरिकीहरूले पत्याएका हुन्, लोकप्रिय मतमा पनि र सँगसँगै प्राविधिक रूपमा पनि जित्या हो। ट्रम्पको जित अमेरिका फर्स्ट भन्ने नारासँग जोडिएको छ। अब उनले यसलाई कसरी सार्थक पार्लान्?
एउटा कुरा चाहिँ उहाँको अघिल्लो चुनावमा पनि, अघिल्लो चुनावभरि म अमेरिकामा बसेको हुनाले मलाई के छ भने उहाँले अहिले गरेका कुराहरू अघिल्लो चुनावमा भन्दा नयाँ कुराहरू केही पनि छैन, सबै नयाँ। यो टिकटक काण्ड बाहेक अरू सबै कुराहरू चाहिँ नयाँ कुरा होइनन्। अमेरिकाको राष्ट्रपतिले पहिला जे जे भन्नुभएको हो त्यही हो। मेक अमेरिका ग्रेट अगेन पनि त्यति बेलै भन्नुभएको हो, अमेरिका फर्स्ट पनि त्यति बेलै भन्नुभएको थियो। उहाँको मोर एट्र्याक्टिभ नारा के थियो भने अमेरिकाका विकासका पूर्वाधारहरू, हाइवे, ब्रिजहरू, रोडहरू, अस्पतालहरू सयौँ वर्ष पुराना भए, पूर्वाधारहरू चाहिँ नै हाम्रा चाहिँ गए गुज्रेका भए, हामी
अमेरिका भन्नलाई फर्स्ट वर्ल्ड भन्ने, तर खासमा थर्ड वर्ल्ड जस्तो भयो,
थर्ड वर्ल्ड जस्तो भयो। हाम्रो फेसिलिटीहरू, जनतालाई दिने प्रिभिलेजहरू चाहिँ नि अमेरिका एउटा सुपर पावरको जस्तो भएन भएन भएन।
अमेरिकी मापदण्डको भएन उनकै शब्दमा।
चिनले अल्ट्रा मोडर्न इन्फ्रास्ट्रक्चर बनाउन थाल्यो, हाइवे बनाउन थाल्यो, ट्रेन रेल बनाउन थाल्यो, जापानले त्यस्तो गर्न थाल्यो। हामी त्यो जमानामा होइन, 17th सेन्चुरीमा, तपाईँ त्यो विषयको अध्येता पनि भनेर भन्नुभयो तपाईँले,
अध्ययता त होइन, म जिज्ञासु हो।
जिज्ञासु एउटै कुरा हो, जिज्ञासु भएपछि अध्येता भइन्छ कि त्यति बेला चाहिँ नि इस्टाब्लिस भएको डेमोक्रेटिक प्र्याक्टिस भ्यालुलाई क्यारी गरेर आएको देश भनेपछि विकासको सम्भावनाहरू पनि त्यति बेलैदेखि सुरु भए। हुँदाखेरि चाहिँ अहिले तपाईँ चिन भ्रमण गर्न जानुभयो भने, जापान भ्रमण गर्न जानुभयो भने, कोरिया भ्रमण गर्न जानुभयो भने अमेरिकाका भन्दा मोडर्न सोफिस्टिकेटेड पूर्वाधारहरू पाउनुहुन्छ। बेसिकल्ली प्रेसिडेन्ट ट्रम्पले भन्नुभएको यही हो।
म तपाईँले भने जस्तो,
हामी चाहिँ थोत्रा पूर्वाधार लिएर बसेका छौँ। हाम्रा पुल अस्ति तपाईँ के भन्छ भने अमेरिकामा के बाल्टिमोरमा पानी जहाज सिप जहाँ जहाँ पुल भत्केर त्यहाँ ठुलो दुर्घटना भयो त्यस्तो ठाउँमा। भनेपछि पूर्वाधारहरू हाम्रा यस्ता भए। त्यसैले इन्भेस्ट इन अमेरिका, अमेरिकामा इन्भेस्ट गर्नु पर्यो। हामी नेटोलाई गरिरहेको सहायता पनि हामी घटाउन चाहन्छौँ। यदि नेटोले अमेरिकी सुरक्षा सहायता लिन चाहन्छ भने they have to pay us
तपाईँले भने जस्तो हामी व्यक्तिगत रूपमा आफै पनि भ्रमण गर्दा, जस्तो तपाईँले नै भन्नुभएको कुरामा म एउटै वर्ष चीन पनि गएँ, अमेरिका पनि गएँ, बेलायत पनि गएँ र तपाईँको दुबई पनि गएँ।
भन्ने उहाँको
हामीले सोचेको अमेरिका र युरोप के थियो के छ र आजका चीन र मध्यपूर्व कहाँ छन्, त्यो पूर्वाधारले देखिन्छ नि त।
एक्ज्याक्टली हो। त्यसो भएको हुनाले उहाँको कुरा के भने हामीले संसारमा शासन र प्रभुत्व जमाउनलाई धेरै खर्च गऱ्यौँ र हाम्रो आफ्नो देशमा चाहिँ जसरी हामीले इन्भेस्ट गर्नु पर्थ्यो त्यसरी गर्न सकेनौँ। त्यसो गर्दा हामी सामरिक हिसाबले शक्तिशाली देख्यौँ, तर आर्थिक सामाजिक विकासका हिसाबले हामी धेरै पछाडि पऱ्यौँ है। त्यसो भएको हुनाले हामी हाम्रो सहायता कसैलाई चाहिन्छ जियो पोलिटिकल इन्ट्रेस्ट सर्भ गर्न भने, जस्तो उहाँले कोरियालाई पनि भन्नुभयो, नर्थ कोरियालाई ब्यालेन्स गर्ने सबभन्दा ठुलो चाहिँ पोलिटिकल ब्लक साउथ कोरियाको निम्ति अमेरिका हो। तर साउथ कोरियालाई उहाँले के भन्नुभयो भने तँलाई हामी चाहिन्छ भने you have to pay. नेटोलाई उहाँले के भन्नुभयो भने तिमीहरूको चाहिँ पर क्यापिटा इन्कमको आधारमा you have to contribute, हाम्रो एडिसनल सपोर्ट चाहिन्छ भने you have to pay us, व्यापारिक तिमीलाई चाहिन्छ you have to pay, हाम्रो कपासिटी तिमीहरूले चाहिँ नै अनर गर्छौ भने you have to pay. त्यसो भएको हुनाले त्यसो हुँदा के हुने भयो भनेदेखि चाहिँ इन्टरनेसनल जस्तो तपाईँको अहिले युक्रेन, रसिया युक्रेनको वारमा अमेरिकाको सबभन्दा ठुलो इन्भेस्टमेन्ट चाहिँ financial investment, not only military र स्ट्राटेजिक कन्ट्रिब्युसन मात्र होइन, फाइनेन्सियल कन्ट्रिब्युसन पनि it was huge. जो बाइडेनले अस्ति भर्खर जानुभन्दा अगाडि पनि बिलियन्स अफ डलर चाहिँ उहाँले अप्रुभ गर्नुभयो। अब के हो त भन्दाखेरि उहाँको भनाइ चाहिँ कसैलाई चाहिन्छ भने they have to pay, हामी सहायता दिन तयार छौँ, तर हाम्रो प्राथमिकता भनेको अमेरिकामा लगानी गर्ने हो है, अमेरिकामा हामीले इन्भेस्ट गर्नु पर्यो है। भनेपछि हामीले huge amount of dollar we are going to save and we are going to invest in America on America.
मैले तपाईँसँग अहिलेसम्मको संवादबाट मैले दुईटा किसिमको कुरा अपेक्षा गर्छु। तपाईँले म कूटनीतिज्ञ हुँ थिएँ भन्ने कुरा बिर्सिनु पर्यो, किनभने तपाईँ बढी त एक्टिभिस्ट हो होइन? त्यसैले तपाईँको उत्तर बढी कूटनीतिज्ञ भन्दा डिप्लोम्याट भन्दा एक्टिभिस्ट बढी हुनु पर्यो। र दोस्रो, विवरण मात्रै होइन, विश्लेषण पनि सन्निहित हुनु पर्यो, ताकि त्यो अवधारणा पनि हुन सकोस्। पहिले चाहिँ त्यो आफ्नो पक्षधरता नहोस् र शङ्काको लाभ नहोस् भन्नका लागि यति आवरण बसियो। अब चाहिँ आएका विषयमा तपाईँको आफ्नो व्यक्तिगत दृष्टिकोण पनि आउनु पर्यो ताकि त्यो पेचिलो होस्।
एकदम आउँछ आउँछ आउँछ, जरुर आउँछ।
विषय विषय गर्दै जान्छु म। जलवायु परिवर्तनसँग सम्बन्धित पेरिस सम्झौताबाट ट्रम्पले हात झिके, यसले विश्वलाई र प्रकारान्तरले नेपालसम्मलाई पार्ने असर के हो?
यो के हो भने जो बाइडन, ओबामा पछाडि जो बाइडन राष्ट्रपतिमा निर्वाचित भएर आउँदा 2021मा जो बाइडनले के भन्नुभएको थियो भनेदेखि चाहिँ नि म चाहिँ ओबामाले दिएको इन्भेस्ट गरेको क्लाइमेट फाइनान्समा इन्भेस्ट गरेको रकमलाई 4 गुणा बढाएर 11 बिलियन पुर्याउँछु, डलर पुर्याउँछु भनेर उहाँहरूले भन्नुभएको थियो। त्यस्तै एडाप्टेसन फन्डमा, क्लाइमेटको जुन एडाप्टेसन फन्ड छ त्यसलाई चाहिँ 4 गुणा बढाएर 3 बिलियनमा पुर्याउँछु भनेर उहाँले भन्नुभएको थियो। भनेको के हो भने डेमोक्रेट गभर्मेन्टमा हुँदाखेरि क्लाइमेट फाइनान्समा जुन ग्लोबल इन्भेस्टमेन्ट हो, जस्तो तपाईँ हामीले सुन्छौँ कोप भन्ने कन्फरेन्स अफ पार्टीको जुन प्रोसिडियर छ, इन्टर गभर्मेन्टल प्रोसेस, त्यो चाहिँ this was develop on the basis of Paris Agreement. Paris एग्रिमेन्टलाई चाहिँ नै इम्प्लिमेन्ट गर्ने कुरामा डेमोक्रेटको चाहिँ नै ठुलो कमिटमेन्ट छ, ह्युज इन्भेस्टमेन्ट चाहिँ गरिरहेको थियो। मैले भनिहालेँ तपाईँलाई $11 billion per year, $11 billion per year हो है त्यो, र $3 बिलियन पर इयर चाहिँ नि एडाप्टेसन फन्डमा मात्रै लगानी गर्ने अमेरिकाको प्रतिबद्धता थियो। अब पेरिस एग्रिमेन्टबाट नै विथड्र गरेपछि के हुन्छ भनेदेखि अमेरिकाको दुईवटा यसको असर हुन्छ। एउटा चाहिँ टोटल युनाइटेड नेसन सिस्टम लगायत भेरियस अदर इन्टर गभर्मेन्टल बडीबाट चाहिँ तपाईँको क्लाइमेट फाइनान्समा गर्ने इन्भेस्टमेन्ट चाहिँ अमेरिकाले गर्दैन। नगरेपछि के हुने भयो भनेदेखि यी एजेन्सीहरू, not only United State, USAID मात्र होइन।
आजका दिनमा पनि संयुक्त राष्ट्रसङ्घमा अमेरिकाको स्टेक कति छ? हामीले पढ्दा त 25% थियो, आज त घट्यो होला।
सो मलाई एक्ज्याक्ट अहिलेको लेटेस्ट फिगर छैन, one of the largest contributor. अब के हुन्छ भने युनाइटेड नेसनमा not only अहिले युएनको बारेमा धेरै उहाँले बोल्नु भएको छैन, तर उहाँले नोमिनेट गरेको युएनको लागि उहाँको पर्मानेन्ट रिप्रेजेन्टेटिभले चाहिँ नि उहाँले अलि तपाईँले भने जस्तै गैर कूटनीतिक भाषामा युनाइटेड नेसन चाहिँ one of the corrupt institution भनेर भन्नुभएको छ नोमिनीले। भनेको मतलब के हो भने युनाइटेड नेसनमा हाम्रो लगानी चाहिँ अब हामी आफ्नो स्ट्राटेजिक इन्ट्रेस्ट भएको बाहेक
मैले चाहिँ तपाईँलाई गैर कूटनीतिज्ञ भएर उत्तर दिनुहोस् भने होइन कि कूटनीतिज्ञ मात्रै भएर चाहिँ उत्तर नदिनुहोस् भने हो।
बुझेँ मैले भन्दैछु त उहाँले त्यो दिनुभयो। उहाँले भन्नुको त्यसको मतलब के भने United Nation as a whole, not only climate and WHO, United Nation as a whole institutional जुन सपोर्ट परम्परागत since the establishment of United Nation को सपोर्टमा जुन उहाँको चाहिँ सेयर थियो त्यो पनि सिग्निफिकेन्टली रेड्युस हुने सङ्केत हामीले पाएका छौँ। र यसले गर्दाखेरि तपाईँको के छ भने क्लाइमेट क्राइसिसको कुरामा हामी के भन्छौँ भने we are the least contributor but worst affected victim. हामी चाहिँ हामीले क्लाइमेट चेन्जमा ठुलो कुनै कन्ट्रिब्युसन गरेको छैनौँ, insignificant contribution as least develop country होइन। यसमा त मुख्य कुरा के छ, नेपाल मात्र होइन, हामीले क्लाइमेट चेन्जको इस्युहरू छलफल गर्दा हामी के भन्छौँ भने हाम्रो चाहिँ नेपालमा अथवा साउथ एसियामा we have big issue of Himalaya melting. Why? Because of climate change. पेसिफिकमा जाँदा हामी के भन्छौँ त? सी लेभल राइज भन्छौँ। किन त भन्दा क्लाइमेट चेन्ज। अफ्रिकामा हामी के भन्दैछौँ त? सबभन्दा ठुलो प्रब्लम के हो त भन्दा डिजर्टिफिकेसन। किन? Climate change. अब युरोप र अमेरिकामा के भइरहेछ? हरिकन, वाइल्ड फायर जस्ता क्राइसिसहरू केबाट आइरहेछन् त भन्दा क्लाइमेट चेन्ज।
आज अमेरिकामै सबैभन्दा ठुलो डढेलो त्यहीँ लागेको छ, सबैभन्दा हिमपातको प्रभाव त्यहीँ छ।
त्यही छ। र हरिकन पनि, हुरी आँधी बेहेरी पनि आएर लाखौँ लाख परिवारलाई ती हरेक वर्ष असर पार्न थालिसकेको छ। त्यसो भएको हुनाले यसको एफेक्ट चाहिँ not only अस, तिनै देशहरूमा पनि परिरहेको हुन्छ। र यसले के गर्छ भने एउटा ठुलो ग्लोबल च्यालेन्ज अहिलेको चाहिँ यो, यसलाई त हामी त ह्युमन सिभिलाइजेसनको च्यालेन्ज भन्दैछौँ, किनभने क्लाइमेट चेन्जको इम्प्याक्ट गरेर कहाँ पर्छ त भन्दाखेरि फुड सेक्युरिटीमा, लाइभलीहुडमा पर्छ, खेती प्रणालीमा पर्छ, तपाईँले खाने खानामा पर्न जान्छ, तपाईँले उत्पादन गर्ने बालीमा पर्न जान्छ, तपाईँको हेल्थमा पर्न जान्छ। क्लाइमेट चेन्जको इम्प्याक्ट चाहिँ नि पब्लिक हेल्थमा त्यस्तै छ। वुमेन एन्ड चिल्ड्रेनमा चाहिँ डिफ्रेन्ट खालको असर पर्छ, युथहरूलाई अर्को तरिकाले इम्प्याक्ट परिरहेको छ भन्दाखेरि यो क्लाइमेट चेन्जको इम्प्याक्ट चाहिँ नि ह्युमन सिभिलाइजेसनलाई नै असर पार्ने खालको छ। र यसबाट अमेरिकाले जुन विथड्र गर्ने भनेको कुरा चाहिँ it will pose a huge existential threat to humanity.
त्यो बा अहिले चुनावको नारा भएको र ट्रम्पको पहिचान भएकाले अहिले गरेर त्यसका असर र बाछिटा देखिएपछि पुनरावलोकन पनि गर्न सक्लान् नि।
एउटा त्यो चाहिँ नि ट्रम्पको एउटा क्यारेक्टर चाहिँ तपाईँको के छ भने he is very unpredictable man भनेर धेरैले भन्ने गर्छन्। यो मेरो भनाइ होइन। धेरै मान्छेको बुझाइ के छ भने उहाँलाई रियलाइज भयो भने उहाँले then and there he can decide. तर कस्तो भयो भने प्रेसिडेन्ट ट्रम्पले अहिलेसम्म क्लाइमेट क्राइसिसलाई, क्लाइमेट चेन्जलाई उहाँले एक्सेप्ट नै गर्नुभएको छैन।
होक्स भन्छन् होइन, होक्स
उहाँले क्लाइमेट होक्स भन्नुहुन्छ, क्लाइमेट होक्स भन्नुभएको छ, it is not real, होइन, climate change is not real भन्ने छ। तर हाम्रो नेपालमा तपाईँले 2 वर्ष भयो होला, 2 वर्ष अगाडि युनाइटेड नेसनको सेक्रेटरी जेनरल आउँदा उता प्रेसिडेन्ट ट्रम्पले चाहिँ यसलाई होक्स भनिराख्नु भएको थियो। सगरमाथाको बेस क्याम्पमा गएर it is real भन्नु, it is real and it is happening in Nepal.
2 वर्ष पनि पुगेको छैन।
त्यसो भएको हुनाले अब यो त आइडियोलोजिकल पोजिसन हो प्रेसिडेन्ट ट्रम्पको र रिपब्लिकन पार्टीको अहिलेको सन्दर्भमा। त्यसो भएको हुनाले यसमा त्यति सजिलै चेन्ज होला जस्तो त मलाई लाग्दैन, तर आशा गरौँ कि हामी गलत हौँ, जसले गर्दाखेरि यसमा केही सुधार आओस्। यो चाहिँ नै यो अमेरिकाको मात्र सहयोग, यो चाहिँ इन्टरनेसनल, यो चाहिँ ग्लोबल ह्युम्यानिटीको कुरा हो, ह्युमन सिभिलाइजेसन माथिको ठुलो थ्रेट हो।
बिहानले दिउँसोको सङ्केत गर्छ भने जस्तै पहिलो निर्णयमै अब म विश्वभरि दिँदै आएको अनुदान चाहिँ कम्तीमा 90 दिन चाहिँ म पूर्ण रूपमा कटौती गर्छु भनेका छन् र अब सायद पछि पनि के होला, त्यसले संसारमा र अझ नेपालमा कुन घनत्वको असर गर्ला?
एउटा चाहिँ के छ भनेदेखि यो 90 दिनमा चाहिँ कुनै एडहरू, सहायताहरू प्रोसेसिङ हुँदैन। सायद उहाँले के भन्नुभएको होला भने कुनै पाइपलाइनमा छन्, साइन हुन लागेका छन् भने त्यो अहिले होल्ड गर्छु, I'll come up with new strategy भन्ने पनि अर्थ लाग्छ यसको नयाँ। तर के हुन्छ भनेदेखि अमेरिकाको चाहिँ नि धेरै इन्टरनेसनल एडहरू चाहिँ च्यानल गर्ने मेकानिजम मेजर भनेको दुईवटा छ, एउटा एमसिसी, अर्को चाहिँ युएसएड। दुईवटा च्यानलबाट उहाँले चाहिँ अमेरिकाले चाहिँ आफ्नो वैदेशिक सहायताहरू उपलब्ध गराउने गरेको छ संसारलाई। त्यसो भएको हुनाले म के भन्न चाहन्छु भनेदेखि चाहिँ नि यसले अहिले ठुलो तुरुन्तै इमिडिएट इम्प्याक्ट भयो, जस्तो क्लाइमेट फाइनेन्सबाट उहाँले विथड्र गर्ने भन्ने कुरा गर्नुभएको छ नि, त्यस्तो खालको असर चाहिँ यसको चाहिँ आउँदैन। अहिले डब्लुएचओबाट विथड्र गर्ने भन्ने कुरा भन्नुभएको छ नि त उहाँले, त्यसको इमिडिएट असर पर्न सक्छ है। मैले मेरो आफ्नो भनाइ म रिपिटेडली के भनिरहेको छु भने प्रेसिडेन्ट ट्रम्पको इलेक्सनबाट नेपाललाई डाइरेक्ट हानि चाहिँ केही पनि हुँदैन, इन्डाइरेक्ट नोक्सानी चाहिँ हुनसक्छ। र त्यो इन्डाइरेक्ट नोक्सानी भनेको के हो भन्नुहुन्छ भनेदेखि तपाईँको खास गरी हेल्थमा WHO withdraw गर्नुभयो प्रेसिडेन्ट ट्रम्पले भनेपछि WHO मार्फत आउने सहायता, युनाइटेड नेसनमा उहाँको कन्ट्रिब्युसन घट्यो, युएनका भेरियस एजेन्सीहरू मार्फत, फर इक्जाम्पल युनिसेफ, एफएओ, अरू युएन एजेन्सीहरूबाट आउने सहायताहरू घट्न सक्छ। त्यसले असर
जलवायु परिवर्तन त त्यो एउटा सैद्धान्तिक दार्शनिक मतभेद अथवा त्यो दृष्टिकोणकै कुरा भयो होइन। त्यो क्लाइमेट भनेको नै स्वीकार्ने कि नस्वीकार्ने क्लाइमेट चेन्ज भन्ने भयो होइन।
एक्ज्याक्टली
यो विश्वव्यापी समन्वय र अभिभावकत्व अथवा विश्वव्यापी जिम्मेवारी पनि छ भन्थ्यो नि त उसले, अमेरिकाले भन्थ्यो र अभ्यास पनि गर्दै आएको छ। मानवाधिकारको होस् अथवा लोकतन्त्रको होस्, कतिपय अवस्थामा अभिभावकत्व मात्रै होइन, अर्घेलाइकै रूपमा पनि उसको छ। कुनै पनि देशलाई निषेध गर्नु, प्रतिबन्ध लाउनु, नाकाबन्दी लाउनुका पछाडि पनि यही नै प्रणाली र व्यवस्थापकीय कुरा नै छन्। अब त्यो अभिभावकत्वबाट पन्छिएको सुरुवातका रूपमा डब्लुएचओलाई लिन सकिन्छ?
त्यो मात्र होइन, वास्तवमा के छ भने प्रेसिडेन्ट ट्रम्पको चाहिँ नि युनिक पोलिटिकल पोजिसन नै तपाईँले अहिले भन्नुभएको हो। यो अरू पहिला फर्मर प्रेसिडेन्टहरूको पोजिसनसँग भन्दा बिल्कुल फरक, irrespective of whether they are Democratic or Republican, दुइटैको भन्दा फरक उहाँको एउटा पोजिसन के छ भने संसारको जिम्मा हामीले लिने होइन, संसारको जिम्मा सबै, यसलाई कतिले पोजिटिभली पनि लिएका छन् होइन। नेपालमा को प्रधानमन्त्री हुने, को राष्ट्रपति हुने भन्ने कुरामा अमेरिका धेरै चिन्तन गरेर नबस्ने, इक्जाम्पल मात्रै भनेको हो होइन। अर्को कुनै देशमा को हुन्छ भने त्यो उसको सवाल हो, हामी त हाम्रो बारेमा चिन्ता गर्ने हो। त्यसैले त्यसको त्यहाँ चाहिँ अब कुनै देशमा डेमोक्रेसी ल्याउनका लागि, कुनै देशमा चाहिँ नि अटोक्रेसीलाई, अटोक्राटहरूलाई टिकाउनका लागि हामीले इन्भेस्ट गर्ने होइन, हाम्रो इन्भेस्टमेन्ट त हाम्रै देशमा हुन्छ भन्ने उहाँको चाहिँ त्यो तपाईँले भन्नुभएको सही कुरा हो कि आम अमेरिकामा एउटा परम्परागत सोचाइ के छ भने हामी अमेरिका मात्र होइन, हाम्रो जिम्मेवारी संसारभरि छ र संसारभरि हाम्रा विचार, हाम्रा दर्शन र हाम्रो प्रभुत्व चाहिँ
अमेरिकी चिन्तन पद्धति भनौँ न,
त्यो चाहिँ पद्धतिकै रूपमा विकास भइसक्यो। त्यो चाहिँ नै हामीले भने जस्तो हुनुपर्छ, अफ्रिकनहरू हामीले भने जस्तो हिँड्नुपर्छ, एसियनहरू यसो गर्नुपर्छ, ल्याटिन अमेरिकनहरूले हामीले जुन सिद्धान्त अथवा त्यसलाई सिभिलाइजेसन होइन को चाहिँ नि सभ्यताको चाहिँ नि हामीले चाहिँ नि अवलम्बन गर्छौँ त्यही संसारले मान्नुपर्छ। My way is highway भन्ने खालको चाहिँ सोचाइ त्यो चाहिँ नि अमेरिकाको धेरै मान्छेहरूको परम्परागत सोचाइ हो। तर त्यसमा अब के भन्नुहुन्छ प्रेसिडेन्ट ट्रम्पको कुरालाई कसरी पनि बुझ्न सकिन्छ भने त्यो होइन है, सब आफ्नो धन्दा गर, हामीले आफ्नो बिजनेस गर्ने हो, आफूलाई इन्भेस्टमेन्ट पहिला फर्स्ट अमेरिकामा, अनि बचे खुचेको अरूलाई, आफ्नो अमेरिकाको इन्ट्रेस्ट, अमेरिकाको चाहिँ नि विकास, अमेरिकाको सिभिलाइजेसनको कस्टमा अरूलाई कुनैलाई neither military nor development aid भन्ने हो उहाँको।
यसकै सबभन्दा ठुलो निर्णय र कदम मध्येको एउटा मेक्सिकोसँगको सीमालाई कडाई र आप्रवासन नीतिमा कठोरता। त्यति मात्रै होइन, त्यहाँ भएका अवैधानिक अथवा वैधानिकताको लेपन नलागिकन बसेका आप्रवासन गरेका प्रतिको निर्ममता। यो सरसर्ती हेर्दा त नराम्रो के देखिन्छ र अमेरिकाको चस्माबाट हेर्दा?
यहाँ के छ भन्नुहुन्छ भने यो पनि पोलिटिक्स हो। इमिग्रेसन सम्बन्धी पोलिसी अघि नै हामीले प्रारम्भमा पनि भन्यौँ, अमेरिकामा डेमोक्रेटहरू तुलनात्मक रूपमा मात्रै हो है, डेमोक्रेटहरू अलि लिबरल, रिपब्लिकनहरू अलि कडा। प्रेसिडेन्ट ट्रम्पले पहिलो चुनावमा उहाँको मूल नारा अहिले यो हामीले देखेनौँ अहिले, उहाँको मूल नारा मध्ये के थियो प्रेसिडेन्ट ट्रम्पको भने बिल्ड the wall. उहाँले बनाउनु चाहिँ सक्नु भएन,
थाले होला नि, थाल्न त थाले।
थाल्नुभयो, केही किलोमिटर बन्यो, हामीलाई पनि लगेर देखाउनु भयो उहाँले।
त्यही त।
म पनि त्यो अमेरिकी सरकारले लगेर देखाउनु, हामी जस्ता राजदूतहरूलाई लगेर देखाएको, मसँग यहाँ फोटो तस्बिरहरू पनि छन्, तपाईँलाई आवश्यक पऱ्यो भने म उपलब्ध गराउँला कि त्यो वाल चाहिँ तर केही किलोमिटर मात्रै बन्यो मेक्सिको वाल होइन, वाल बन्न सकेन। त्यसो भए उहाँको तर विचार चाहिँ के हो भने पुरै सिल गर्नुपर्छ भन्ने विचार हो। तर डेमोक्रेटको पालामा पनि के छ भने not only Mexico, यो चाहिँ ह्युमन ट्राफिकिङको राउटहरू चाहिँ तपाईँ हेर्दै जानुहुन्छ भनेदेखि यो Nicaragua, Costa Rica, Guatemala, Honduras, Panama, Colombia, यो सबै रुटलाई चाहिँ ह्युमन ट्राफिकरहरूले यो अर्गनाइज रूपमा युज गरेका छन्। त्यसमा नेपाल, साउथ एसियन, अफ्रिकन मान्छेहरू पनि छन्। मैले कतिवटा यी देशहरूमा, अमेरिकाको राजदूत, म अमेरिका बाहेक अरू 7वटा देशको लागि पनि म राजदूत थिएँ र मैले त्यहाँ भिजिटहरू गर्ने सिलसिलामा मैले आफूले पनि देखेको। तर अहिले प्रेसिडेन्ट बाइडेनकै पालामा तपाईँको ल्याटिन अमेरिकन इमिग्रेसन पोलिसीलाई रिफर्म गर्नका लागि, जसले अमेरिकामा ह्युमन ट्राफिकिङद्वारा आप्रवासन बढ्नलाई कन्ट्रोल गर्ने कुरामा ठुलो अभियान नै चलेको थियो। तपाईँको अहिले पनि तपाईँको चाहिँ नि ग्वाटेमालाको भिसा लिनु पऱ्यो भने अमेरिकाको लिनु जस्तै गाह्रो हुने, मेक्सिको भिसा लिनु पऱ्यो भने अमेरिकाकै प्रोसिड्युर फलो गर्नुपर्ने जस्ता कुराहरू त्यहाँ बाइलेटरल एग्रिमेन्टहरू पनि भएका छन्।
अझ कठिन हुन्छ अर्जेन्टिनामा जान चाहनेहरूले, अमेरिकाको भिजा भएका नेपालीहरू जो अर्जेन्टिना हुँदै अन्टार्क्टिका जानेहरूले धेरै पटक अस्वीकार भएर मात्रै लगभग 300 पृष्ठको चाहिँ दस्तावेज, त्यो पनि नेपालीलाई अङ्ग्रेजी अनि स्पेनिस भाषामा रूपान्तरण गरेर गरेको हुर्मत चाहिँ हामीलाई सुनाउँदै हुनुहुन्थ्यो।
त्यो छ। त्यसो भएको हुनाले यो चाहिँ डेमोक्रेट हुँदा पनि त्यस्तो सजिलो चाहिँ होइन। तर अब प्रेसिडेन्ट ट्रम्पले जस्तो चाहिँ बर्थ राइटको कुरा छ होइन, उहाँले त्यो दिन्न भनेर भन्नुभयो हिजो होइन। संसारमा कुनै पनि देशमा चाहिँ जन्मिने बित्तिकै नागरिकता पाउने चाहिँ छैन, हाम्रो देश बाहेक भनेर भन्नु, सायद मलाई थाहा छैन वेदर this is true, अरू देशमा छैन भन्नुभयो, त्यसरी भन्नुभएको छ। त्यसैले उहाँको इमिग्रेसन पोलिसी त त्यसमा एउटा के छ भने घरेलु राजनीतिमा पनि यसको असर छ। तपाईँहरूलाई मैले के भन्छु भने एउटा कारण रिपब्लिकनहरूको बाध्यता के पनि होला भने धेरै इमिग्रेन्टहरू जुन चाहिँ नि ग्लोबल साउथबाट जानेहरू चाहिँ त्यहाँ लोकल पोलिटिक्समा
नत्र भने त अमेरिकामा सुत्केरी पर्यटन पनि त थियो, हाम्रै चर्चितदेखि लिएर सामान्य मान्छेहरू सुत्केरी पर्यटनका लागि अमेरिका जान्थे।
बर्थ राइट भनेको त्यही कुरालाई अलि उहाँले आफ्नो भाषामा भन्नुभएको, जन्मिने बित्तिकै पासपोर्ट पाउने भनेर। त्यो नेपालको त कति थोरै सङ्ख्या होला, तर संसारभरिबाट त्यसरी जाने एउटा त्यो टेन्डेन्सी पनि नभएको होइन, छ। तर यसले अब अहिले पर्ने असर भनेको त्यो हाम्रो चिन्ताको ठुलो विषय चाहिँ होइन। इमिग्रेन्ट पपुलेसनलाई पर्छ, त्यहाँको अनडकुमेन्टेड। नेपालको के छ भनेदेखि म अमेरिकाको राजदूत भएर जाँदाखेरि प्रेसिडेन्ट ओबामासँगको मेरो पहिलो भेटमा मैले के कुरा राखेको थिएँ भनेदेखि हाम्रोमा चाहिँ हामी के भन्छौँ भने उनीहरूलाई चलन चल्तीको भाषामा इलिगल भन्छन्, तर हामी चाहिँ अनडकुमेन्टेड कागज नभएका नेपालीहरूलाई चाहिँ के गर्ने भन्दा एउटा चाहिँ उहाँले नै वास्तवमा यो आइडिया सुरु गर्नुभएको हो प्रेसिडेन्ट ट्रम्पले, प्रेसिडेन्ट ओबामाले उहाँ लयर पनि भएको हुनाले उहाँले चाहिँ मेरो पहिलो भेटमा पनि यो कुरा उठाउनु भएको थियो।
ट्रम्पले होइन होला, ओबामाले।
यो चाहिँ एउटा लिगल अप्सन छ र त्यसलाई चाहिँ अमेरिकी लमा टेम्पोररी प्रोटेक्टेड स्ट्याटस TPS भन्ने। म राजदूत भएको बेलामा सुशील कोइराला यहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो बेलामा मैले अलिकति बढी जोखिम मोलेर त्यो अमेरिकी सरकारलाई फर्मल रिक्वेस्ट गरेर अमेरिकामा बसोबास गर्ने भुइँचालो आउनुभन्दा अगाडि बसेका अनडकुमेन्टेड नेपालीहरूलाई प्रोटेक्सन दिनु पर्यो, legal protection, so that they can come and go. America आउन र उनीहरू नेपालको परिवारलाई त्यहाँ कस्तो पनि भेटियो भने 25-30 वर्षदेखि अमेरिकामा बसेको, अमेरिकी पासपोर्ट पनि बनेको छैन, भिसा पनि छैन, नेपाल आयो भने फर्केर जान पाइँदैन, उहीँ बसेका मान्छेहरू ती सबैलाई लगभग 18,000 जस्तो लाग्छ मलाई नेपालीहरू त्यस्ता रहेछन् र तिनीहरूको सबैको टेम्पोररी प्रोटेक्टेड स्ट्याटस अन्तर्गत कागज बन्यो। उहाँहरू यहाँ आउनुभयो, जान आउन जान पाउने पनि व्यवस्था भयो। त्यो TPS अन्तर्गत धेरै मान्छेहरूले हाम्रो नेपालीको सङ्ख्या, अहिले मैले के भन्न खोजेको भने नेपालीको चाहिँ अनडकुमेन्ट नेपालीको सङ्ख्या चाहिँ पहिलाभन्दा सिग्निफिकेन्टली घटेको छ नेपालको सङ्ख्या।
अब तिनीहरूको के हुन्छ? संसारभरिकै हो, तर हामीलाई चासो त हाम्रा नेपाली भाषीले हेर्ने भएले
हाम्रो होइन, उनी तीमध्ये जब उनीहरूको लिगल प्रोसेसमा उहाँहरू आइसकेपछि धेरै मान्छेहरू आधिकारिक रूपमा ग्रिन कार्ड पाउने, आधिकारिक रूपमा सिटिजन बन्ने काममा त्यो कन्भर्ट भइसक्नुभयो उहाँहरू धेरै।
होइन। मैले त्यो उहाँहरूको 18,000को भन्न खोजे होइन। आज पनि तपाईँकै शब्दको अनडकुमेन्ट भएका नेपालीहरूको अब डोनाल्ड ट्रम्पको यो अनुदार आप्रवासन नीतिले के असर गर्छ?
त्यो त मलाई के लाग्छ भने उहाँहरूले डिपोर्ट गर्नुहुन्छ क्षमताले भ्याएसम्म, किनभने हाम्रो देशमा पनि हामीले गरिरहेछौँ। हाम्रो देशमा इलिगल्ली बसेका, भिजा नभइकन, डकुमेन्ट नभइकन बसेका मान्छेलाई तपाईँहरूलाई यो हामी सानो देश भएको हुनाले थाहा छैन होइन, हाम्रा कति मान्छेहरू जेलमा छन्।
थाहा छ तथ्याङ्क प्रशस्त रूपमा।
मलेसियामा हाम्रा कति मान्छे छन्, तर यहाँ मलेसियामा भिसा बिना बसेको भनेर मान्छेहरू जेलमा परेका छन्, यहाँ पनि छन्। डकुमेन्टेसन नभएको मानिसहरूलाई प्रेसिडेन्ट ट्रम्पको पोलिसी अब प्र्याक्टिसमा कति हुन्छ त्यो भन्न सकिँदैन, किन पहिला पनि धेरै उहाँको पोलिटिकल नारा फरक पर्यो, त्यो धेरै कुराहरू उहाँले कडा कडा कुरा गर्नु।
कथनी र करणीमा फरक पर्यो।
व्यवहारमा गएपछि के हुन्छ भने अमेरिकामा मैले कहीँ अर्को ठाउँ पनि बोलेको छु, अब रुल अफ ल त टु सम एक्सटेन्ट छ नि त। तपाईँ त्यहाँ बस्नुभएको छ, you're undocumented Nepali, तपाईँलाई डिपोर्ट गर्नुभयो भने they have to follow certain procedure, कोर्टमा जानु पऱ्यो। सबभन्दा पहिला त तपाईँ नेपाली हो कि होइन भने त्यही पत्ता लगाउनु पऱ्यो। म अमेरिकामा 6 वर्ष बस्दाखेरि मैले I had to deal with several cases like this. तपाईँको के भएछ भन्नुहुन्छ तपाईँको भने पासपोर्ट च्यातेको हुन्छ, नागरिकता हुँदैन, कागज हुँदैन होइन, अनि ऊ चाहिँ यो नेपाली हो, यसलाई चाहिँ फिर्ता पठाउनु पऱ्यो भन्ने कुरा हुन्छ। Let's don't talk about Nepal, अब पाकिस्तान पठाउनु पऱ्यो भन्ने हुन्छ, पाकिस्तानको नागरिक। तर उसले के गर्छ भने मेक्सिकोमा, ब्राजिलमा अथवा पेरुमा पासपोर्ट त्यहीँ च्यातेर आएको। नेपालीकै केसमा पनि नेपाली भाषा बोल्ने, हामी के भन्छौँ, नेपाली भाषा बोल्ने बित्तिकै यो नेपाली भनेर हामी स्वीकार गर्दैनौँ भन्छौँ। हामीले ओके नभनिकन त उसले डिपोर्ट गर्न पनि पाउँदैन, किनभने डकुमेन्ट नभएकोलाई।
ठ्याक्कै यस्तै कुरा 2 महिना अगाडि हामी स्पेन गएको बेलामा त्यहाँको कार्यवाहक महामहिमले भन्नुभएको थियो कि हामीलाई थाहा छ नेपाली हो, कागजात छैन, अब ऊ बाध्यताले, परिबन्धले, रहरले, आकाङ्क्षाले यहाँ आएको छ, यहाँका अधिकारीहरूले नेपाली हो कि होइन यसलाई भेरिफाइड गरिदिनु पर्यो भन्छन्। नेपाली हो थाहा छ तर भेरिफाइड गरिदियो भने ऊ फर्किन्छ। त्यसैले त्यो मौनताको कूटनीतिले उसको वर्तमान र भविष्य सुध्रिन्छ भने हामी मौनता राख्छौँ भन्नुभएको छ।
त्यस्तो अफिसियल्ली भन्न मिल्दैन, अब यहाँ मिडियामा आइहाल्यो होइन। तर के हुन्छ भने होइन, के हुन्छ भने यो ठुलो चुनौती हो।
मैले नाम भनिनँ नि,
आप्रवासनको एउटा समस्या भनेको नेपाली बोल्ने त बर्मेली पनि हुन्छ, भुटानकोले पनि नेपाली बोल्छ, केही केही टुटे फुटेको नेपाली त फिजीतिरकाले पनि बोल्छन्। अहिले त ब्रिटिस सिटिजन दिएको पनि नेपाली छ, नेपाली मूलको मान्छे छ, डेनिस सिटिजन लिएको पनि नेपाली मूलको मान्छे, अस्ट्रेलियन नागरिकता लिएको पनि नेपाली मूलको मान्छे छ। नेपाली बोल्ने बित्तिकै यो नेपाली नागरिक हुन्छ भन्ने होइन। अवस्थामा तपाईँको के हुन्छ भने डिपोर्ट गर्नु पर्यो भने, फिर्ता पठाउनु पर्यो भने you have to fulfil all legal procedure. च्याप्प समातेर जहाजमा हालेर पठाउन पाइँदैन rule of law.
ट्रम्पले चाहे पनि नचाहे पनि।
You have to use state instrument, राजकीय संरचनाहरूको प्रयोग गर्नुपर्छ र त्यो चाहिँ नि
त्यसका लागि फेरि अर्को कानुन ल्याउने होला नि त फास्ट ट्र्याकको। यो भएको विद्यमान संरचना र उल्झनले अवयवले भएन भनेर
कतिपय अब यति धेरै डिटेलमा चाहिँ मैले जान मिल्दैन, तर मैले सुन्नु न, नसम्झे पनि म जे हो त्यो त हो नि है।
सङ्केत त गर्न मिल्छ। मैले फेरि कूटनीतिज्ञ भन्ने मात्रै नसम्झिनु भन्दैछु, एक्टिभिस्ट हो नि।
त्यसो भएको नसम्झे पनि म 6 वर्ष अमेरिकामा राजदूत भएको, 3वटा प्रेसिडेन्टको अन्डरमा काम गरेर आएको मान्छे, 5वटा प्रधानमन्त्रीको, नेपालको प्रधानमन्त्रीका पालामा राजदूत भएर काम, त्यो त हो नि त। म एक्टिभिस्ट जेसुकै अर्जुन कार्की सङ्खुवासभा घर भएको मान्छे भने पनि त्यो त त्यही हो नि म। त्यसो भएको हुनाले तपाईँले सर्टेन कुरामा मैले के भन्छु भनेदेखि मेरो भन्ने भाषा यो सजिलो छैन। तपाईँले अघि भन्यो कथनी र करनीमा तपाईँले भन्यो सजिलो छैन, लिगल प्रोसिडियर फुलफिल गर्नुपर्छ र ल इन्फोर्समेन्ट एजेन्सी भन्छ अमेरिकी भाषामा।
त्यसमा म भन्छु त्यसलाई मैले गलत भने भने गलत भनिदिनु होला नि त।
हजुर हजुर,
हिजो बाइडेन अथवा ओबामा भएभन्दा ट्रम्प आइसके पछाडि आप्रवासन नीति कडा हुन्छ। नेपालीहरूको पनि यदि त्यहाँ गैर कानुनी अवस्था छ, कागजात मिलेको छैन भने त्यहाँको विद्यमान कानुनले भेटेसम्म उनीहरूलाई नेपाल फर्काइन्छ। तर त्यो फर्काइन्छ भन्ने कुरा पनि ट्रम्पले मुखले भनेको जस्तो मात्रै सजिलो छैन। अर्को कुनै विशिष्ट कानुन नबनाइएसम्म त्यो प्रक्रियागत रूपमा लम्बिन सक्छ। तर अहिलेभन्दा चाहिँ पक्कै पनि त्यहाँ बस्ने आप्रवासीलाई कठिन हुन्छ।
सुन, विशिष्ट कानुन बनाएर पनि गर्न गाह्रो छ। जस्तो तपाईँ कसैलाई मैले तपाईँलाई समातेँ पाकिस्तानी भन्ने लाग्यो, पाकिस्तान मैले पठाउँछु, समातेर पठाइहाल्न चाहिँ जस्तोसुकै कानुन बनायो भने पाकिस्तानले नै एक्सेप्ट गर्नु पऱ्यो। हाम्रो मान्छेलाई धेरैलाई थाहा छैन, नेपाल अमेरिकाबाट नेपालीलाई यहाँ फिर्ता पठाउँदाखेरि नेपाल सरकारले स्वीकृति दिनुपर्छ।
त्यो जहाज आउँछ, हामीले ल्यान्डिङ गर्ने पर्मिसन दिनुपर्छ होइन। हाम्रो मान्छे हो भन्ने स्योर नभइकन हामी उहाँबाट उड्ने अनुमति दिँदैनौँ, यहाँ ल्यान्ड गर्ने अनुमति दिँदैनौँ, यति सजिलो छैन। त्यसो भए तर के हुन्छ भनेदेखि उनीहरूको इन्टेलिजेन्सले पनि धेरै प्रुफहरू सङ्कलन गरेको हुन्छ र त्यस्तो अवस्थामा हामीले त्यसलाई एक्सेप्ट गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले यो चाहिँ नि पोलिटिकल ना, तर यसले जुन तपाईँले भन्नुभएको जुन साइकोलोजिकल असर चाहिँ ठुलो परेको छ, मान्छे यसले पर्छ र यसले अलिकति त्यो ह्युमन ट्राफिकिङ, इलिगल माइग्रेसनहरूलाई असर पार्छ। र अमेरिकामा एउटा ल्याङ्ग्वेज छ अनडकुमेन्टेड। कुरा के हुन्छ, अमेरिकामा बस्ने बित्तिकै ऊ इलिगल चाहिँ होइन है, भिसा र पासपोर्ट नहुने बित्तिकै ऊ इलिगल होइन है, उसमा डकुमेन्ट नभएको मान्छे हो त्यो भन्ने एउटा कानुनी भाषा छ। किनभने अमेरिकाको लले कति मान्छेलाई प्रोटेक्सन दिन्छ, ऊ रिफ्युजी हुन पाउँछ, उसका अरू विभिन्न खालका कम्पल्सनहरूको कारणले ह्युमन सेक्युरिटीका इस्युजहरूले गर्दाखेरि ऊ त्यहाँ पुगेको हुनसक्छ र त्यस्तो मान्छेलाई अमेरिकाको लले प्रोटेक्सन दिनुपर्छ भन्ने छ। त्यसो भएको कारणले अमेरिकामा के भनिँदैन भने त्यो इलिगल मान्छे भनिँदैन, अनडकुमेन्टेड मान्छे भनिन्छ।
अर्को प्रसङ्गमा जाउँ। समलिङ्गी सम्बन्धको बारेमा उनी पहिलेदेखि नै कठोर थिए होइन, अमेरिकाको हकमा पनि। अब नेपालसँग जोड्ने हो भने नेपालमा समलिङ्गी पैरवीको मुख्य स्रोत अमेरिका नै थियो। अब नेपालमा यसको क्षेत्रमा काम गर्नेलाई सिधा र झरल शब्दमा भन्दा पैसाको त खडेरी पर्ने पनि
यस्तो हुन्छ। तपाईँको कुरा के बुझ्नुहोस् भने यो समलिङ्गीको मात्र कुरा होइन, समग्र फरेन एडमा यसले असर पर्छ त अघि नै हामीले भनिसक्यौँ। समलिङ्गी र मातृ शिशु र गर्भपतनको बारेमा रिपब्लिकन पार्टीकै धारणा के छ भनेदेखि अलि पुरानो खालको छ र यसले असर पर्छ। तर अब के छ भने अमेरिकाको मलाई यस्तो लाग्दैन, अमेरिकाका केही यहाँ आउने डिप्लोमेटहरू, पहिलाका काम गर्ने मान्छेहरू समलिङ्गी मान्छेहरू थिए, हाम्रा कुटनीतिज्ञ पनि होइन, युएसएडमा काम गर्ने एक बेला प्रमुखै, अरू विभिन्न युएस एजेन्सीहरूमा काम गर्ने पनि हुनुहुन्थ्यो। त्यसो भएको हुनाले हामीलाई एउटा इम्प्रेसन के भयो भने सबभन्दा ठुलो समलिङ्गी सहायता, समलिङ्गीहरूलाई सहायता दिने अमेरिका होला भने। तर त्यो मलाई के लाग्छ भने तथ्याङ्कमा जाने भने त्यो होला जस्तो लाग्दैन मलाई। यहाँ अरू युरोपियन मुलुकहरू, अरू राष्ट्रहरू र खास गरी समलिङ्गी व्यक्तिहरूका युरोपियन अमेरिकन सङ्घ संस्थाहरूले पनि यो सहायता पुर्याइरहेका छन्। त्यसमा बिल तपाईँले भनेको कुरा सही हो र यसले समलिङ्गी अधिकारमा भइरहेको नेपालको मात्रै होइन नि त, हाम्रोभन्दा कठोर नेपाल त समलिङ्गी अधिकारको निम्ति अमेरिकामा म राजदूत भएर बस्दा समलिङ्गी अधिकारका निम्ति अमेरिकामा काम गर्ने मान्छेहरूले हेभेन सबभन्दा लिबरल, सबभन्दा प्रोग्रेसिभ पोलिसी भएको, तर त्यसको असर त कठोर समलिङ्गी नीति भएका साउदर्न कन्ट्रीहरू छ नि त, अफ्रिकामा छन्, ल्याटिन अमेरिकामा छन्, एसियामा छन्, ती कन्ट्रीमा सबभन्दा ठुलो असर पर्छ नेपालमा भन्दा। सहायताका निम्ति नेपाल प्राथमिकता देश होइन। समलिङ्गी
होइन, तिनीहरूमा परे। मैले हामीसँग चाहिँ प्रत्यक्ष रूपमा नेपाली जोडिएका कारणले गर्दा नेपाली दर्शक श्रोता भएकाले जे होस् असर पर्छ।
नेपालीहरूमा पनि केही न केही असर पर्छ, तर हाम्रो असर ठुलो होइन। किनभने अहिले पनि सहायताको निम्ति चाहिँ अब कस्तो ठाउँमा जान्छ त सहायता भन्दाखेरि एड पोलिटिक्समा म काम गरेको मान्छे भएको कारणले गर्दाखेरि तपाईँले भन्छ जहाँ चाहिँ डेस्परेसन छ, जहाँ ठुलो समस्या छ त्यहाँ जाने हो।
त्यही भएर त तपाईँको पृष्ठभूमि तपाईँ
हामी त नेपाल त सुन्नु न, नेपाल त हामी त उनी समलिङ्गी अधिकारको दृष्टिकोणले हेर्ने भने यहाँ ठुलो समस्या नै छैन भन्ने भयो, स्वर्ग हो उहाँहरूको लागि, उहाँहरूले चाहिँ त्यसरी नै भन्नु एकदम अप्ठ्यारो भयो केही निश्चित रूपमा।
स्वर्ग हो। मैले ती काम गर्ने संस्थाका लागि चाहिँ भन्न खोजेको। तपाईँ गैर सरकारी संस्था महासङ्घको पूर्व अध्यक्ष पनि भएका कारणले पनि यो तपाईँ त्यसको आधिकारिक र त्यसको सम्बन्धित पात्र पनि बन्नुभयो नि त। मानवाधिकार, लोकतन्त्र, अभिव्यक्ति स्वतन्त्रता, महिला हक, सीमान्तकृतको हकका विषयमा सयौँ होइन हजारौँ गैर सरकारी संस्था छन् नि, तिनीहरूमध्येको सबभन्दा ठुलो स्रोत अमेरिका पनि हो, अमेरिकन एड पनि हो। अब त्यसले पनि त ट्रम्पको यो नीतिका कारणले असर पर्ला नि त,
मलाई त्यस्तो लाग्दैन तपाईँले भने जस्तो। यसको यो अहिले
होइन? तपाईँलाई नलाग्नु र यथार्थमा त फरक होला नि त।
एक्ज्याक्टली म यथार्थमै म बसेर तपाईँलाई के भन्न चाहन्छु भने यो जुन तपाईँले भनेको शीर्षक छ नि, अधिकार, मानव अधिकार, महिला अधिकार, दलितका, जनजातिका बारेमा अहिले भइरहेको अन्तर्राष्ट्रिय सहायता चाहिँ नि अमेरिकाको भन्दा युरोपियनहरू बढी छ भन्ने हाम्रो बुझाइ छ। अमेरिकन एड पोलिटिक्स पनि तपाईँको कस्तो हो भन्नुहुन्छ भने धेरै जस्तो चाहिँ नि स्टेट ड्रिभन र धेरै शक्तिशाली राष्ट्रहरूको वैदेशिक सहायता चाहिँ their extended arm of their national security policy.
मैले अरू सबैको कुरै गरे होइन, युरोप केन्द्रितदेखि लिएर अरू अरू, अहिले त चिनको सहायता आउँछ, भारतको सहायता आउँछ, अमेरिकाको केन्द्रित सहायता गर्ने गैर सरकारी संस्थाले चाहिँ वैकल्पिक स्रोत खुलेनन् भने उनीहरूको गैर सरकारी संस्था 4 वर्षलाई चाहिँ बन्द प्राय हुन्छ त भन्न खोजेको।
त्यो ठुलो होइन, मैले भन्न खोजेको चाहिँ सिग्निफिकेन्ट हुँदैन, त्यो हुँदैन। त्यो अहिले मैले अमेरिकाको, मैले तपाईँले अघि नै भन्नुभयो, म गैर सरकारी संस्था महासङ्घको म अध्यक्ष भएर बसेको, मैले देख्दा त्यो सहायता ठुलो गैर सरकारी संस्थाहरूको बिचमा आउने सहायता, अन्तर्राष्ट्रिय सहायतामा अमेरिकी सहायता ठुलोमा पर्दै पर्दैन, आएको छ विभिन्न किसिमको
मैले अझ प्रश्न पार्न खोजेँ कि आएका मध्ये अमेरिकालाई नै मूल स्रोत बनाएका गैर सरकारी संस्थालाई चाहिँ असर पर्छ।
पर्छ र त्यो चाहिँ महिला अधिकारको बारेमा पर्दैन, जसले अब क्लाइमेट फाइनेन्सको इस्युमा काम गरिरहेछन्, गर्भपतनको अधिकारको बारेमा काम गरिरहेका छन् भने चाहिँ प्रत्यक्ष रूपमा त्यस्तोहरूलाई चाहिँ धेरै असर पर्छ।
अर्को चाहिँ अब नेपालमा खोप, परिवार नियोजन सम्बन्धी क्षेत्रमा पनि अमेरिकाको जत्रो बटुको छ त्यो बटुको अनुसारको असर चाहिँ पर्छ
त्यसमा चाहिँ कस्तो छ भने खोपमा हामीले धेरै सहायताहरू लिएका छैनौँ। WHO मार्फत कोभ्याक्स भन्ने चाहिँ यो मेकानिजम छ, त्यहाँबाट हामीले लिएको सहायता हो पहिला कोभिडको बेलामा पनि। तपाईँको के हुन्छ भने अब यसले हामीलाई अप्रत्यक्ष असर पर्छ। अब WHOबाट उसले विथड्र गरेपछि उसको जुन बेगिङ बल छ, उसको पैसा विभिन्न ठाउँबाट उठाउने पैसा छ, त्यसमा त सिग्निफिकेन्टली त्यो रेड्युस हुने भयो। रेड्युस भएपछि त्यसको अप्रत्यक्ष असर चाहिँ हामीलाई तपाईँले भनेको क्षेत्रमा पनि पर्छ। जस्तो युएन वुमेनमा, युनिफेममा तपाईँको उसले गर्ने, अमेरिकाले गर्ने इन्भेस्टमेन्ट चाहिँ सिग्निफिकेन्टली घट्न सक्छ। WHOको त शून्य नै हुन्छ होइन, जस्तो अरू युएनको संयन्त्रबाट त उसले विथड्र गरेको छैन। तर पनि तपाईँको के हुन्छ भने तपाईँले हाम्रो एमसिसीको डकुमेन्टमा पढ्नुभयो भने त्यो प्रेसिडेन्ट ट्रम्पकै पालामा चाहिँ साइन भएको डकुमेन्ट हो र त्यसमा चाहिँ सबभन्दा माथि के यो त यसमा के छ भने 300 किलोमिटर रोड, 300 किलोमिटर बिजुलीको ट्रान्समिसन लाइन बनाउने प्रोजेक्ट हो यो।
होइन? सडक त 100 किलोमिटर मात्रै हो, महेन्द्र राजमार्गको सडक स्तर अभिवृद्धि
होइन 300, मैले बुझेसम्म 305 किलोमिटर सडक र लगभग 300 किलोमिटर नै
सुरुको प्रस्तावनामा त्यो थियो। अब तपाईँ सही हुनुहुन्छ भने ठिक छ।
इन्टरनेसनल ट्रान्समिसन लाइन हो है, के अरे बिजुलीको ट्रान्समिसन लाइन बनाउने हो। यसमा त अरू केही पनि छैन। यसको डकुमेन्टमा पनि तपाईँ पढ्नु भने माथि यो पैसा परिवार नियोजन गर्भपतनमा खर्च गर्न पाइने छैन भनेर माथि नै शीर्षकमा लेखेको छ। यो चाहिँ प्रेसिडेन्सियल, यो एक्जिक्युटिभ अर्डर भन्छ, हामी अरूतिर प्रेसिडेन्सियल डिक्री भन्छौँ। तपाईँको यो एक्जिक्युटिभ अर्डर जुन प्रेसिडेन्ट ट्रम्पको हिजो भयो नि त, अब आजदेखि नै अब भन्ने सबै एग्रिमेन्टमा सबभन्दा माथि तपाईँले भन्नुभएको सबभन्दा माथि नै त्यही लेखिन्छ, यो गर्भपतनमा गर्न पाइँदैन। यो अब मलाई लाग्छ यो क्लाइमेटको पनि इस्यु कसरी आउने हो त्यो ल्याङ्ग्वेज त I don't know, तर यस्ता कुराहरू पोलिसीमा चाहिँ हाम्रो देशमा चाहिँ कहिलेकाहीँ पोलिसी एकातिर छ, प्र्याक्टिस अर्कोतिर जान सक्छ। तर यो सर्टेन उनीहरूको फ्ल्यागसिप पोलिसिजहरू छन् उनीहरूको, त्यो पोलिसी चाहिँ नै तपाईँको हरेक सानोदेखि ठुलो एड प्रोग्रामहरूमा पनि माथि प्रियाम्बलमै लेखिदिन्छ। तपाईँले त्यो एमसीको डकुमेन्ट ट्रम्पको पालामा बनेको डकुमेन्टको पढ्नुभयो
एमसिसीको डकुमेन्ट त मैले एक पटक होइन कैयौँ पटक किन पढ्नु पर्यो भने एमसिसीको विवाद चरम भएको बेलामा AP1 टेलिभिजनमा 3 घन्टा 21 मिनटसम्म त्यसका पक्ष विपक्षलाई लगातार बहस चलाएको थिएँ।
त्यो एक्ज्याक्टली तपाईँको त्यो मैले पनि त्यो हेरेँ। तर त्यहाँ तपाईँको अहिले आजको सन्दर्भमा चाहिँ फेरि एउटै कुरा माथि त्यो लेखेको छ भनेपछि त्यो इक्जाम्पल नेपालीले बुझ्ने किसिमले मैले भनेको। अब तपाईँको के हुन्छ भने आउने पोलिसीहरूमा उनीहरूको प्रेसिडेन्टको जुन आफ्नो प्रेसिडेन्ट फुल पावर अथोरिटी, हाम्रो देशको प्रधानमन्त्री जस्तो होइन,
आफ्नै पार्टीले टेर्दिँदैन, देशले त पर होस्।
होइन त्यो, तर ऊ त directly elected, he is both head of state and head of government दुइटै हो।
त्यति मात्रै हो र अर्को कुनै पनि देशमा लडाइँ लड्न त्यहाँको सेना अथवा जवान पठाउनु पर्यो भने त्यसमा समेत राष्ट्रपतिले हस्ताक्षर गर्नुपर्छ।
एक्ज्याक्टली, बिल्कुल त्यही हो।
युद्ध गर्ने कि शान्ति गर्ने भन्नेको मसिया पनि राष्ट्रपति हुन्छ।
त्यो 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 हो, त्यति मात्र होइन नि त, तपाईँको के अरे बिन लादेनलाई एट्याक गर्दा, बिन लादेनमाथि आक्रमण हुँदा प्रेसिडेन्ट ओबामाले
प्रत्यक्ष प्रसारण हेरिरहेको थिए।
हेरिरहेको थिए। त्यहाँ हेर्ने होइन, थ्योरेटिकल्ली, प्र्याक्टिसमा त त्यो हुँदैन होला, theoretically he was giving instruction, उहाँ आदेश दिइराख्नु भएको थियो। त्यसो भएको हुनाले चाहिँ त्यो चाहिँ सानोदेखि ठुलो कुरासम्म चाहिँ नि तपाईँको अमेरिकाको कार्यकारी राष्ट्रपति हो, प्रत्यक्ष निर्वाचित हो, धेरै पावर हो, सयौँ मान्छेहरूलाई चाहिँ नि जेलमा भएकोहरूलाई चाहिँ नि माफी दिएको छ, परिवारका सदस्यहरूलाई दिएको छ, बाइडेनले पनि दिएको। तपाईँको मैले ओबामाको चाहिँ मैले त्यो देखिनँ, तर तपाईँको अहिले आएकै दिन प्रेसिडेन्ट ट्रम्पले चाहिँ नि सयौँ मान्छेहरूलाई चाहिँ माफी दिनुभयो। त्यसो भएको हुनाले यति धेरै पावर अमेरिकाको यो प्रत्यक्ष निर्वाचित राष्ट्रपतिसँग यति धेरै पावर छ कि मान्छेहरू तपाईँको हाम्रो यहाँ हाम्रो मन्त्रीहरूलाई चाहिँ I work for Prime Minister Oli भन्दैनन्, तर अमेरिकाको चाहिँ सिनियर अफिसरलाई I work for President Trump.
युद्ध र शान्तिको कुरा हुँदा नि अमेरिका र चीन के अरे अमेरिका र रुसको सम्बन्ध अथवा त्यहाँका राष्ट्रपतिहरूको सम्बन्ध दोस्रो विश्वयुद्ध ताकाको रुसका तात्कालीन राष्ट्रपति फ्रेडरिक स्टालिन को र अमेरिकी राष्ट्रपति फ्रेङ्कलिन रुजवेल्टको जसरी जर्मनी, इटाली अथवा जापान विरुद्ध लड्नका लागि उनीहरू एक ठाउँमा आएका थिए। त्यस पछाडि शीतयुद्ध भयो, लगातार रूपमा दूरी बढ्यो, दुईटा रुसी ध्रुव र अमेरिकी ध्रुव भने उनीहरूको अन्तरिक्ष अभियानदेखि चिनिया के अरे चन्द्रमा अभियानसम्म फाटाफाट भयो। र आज मिखाइल गोर्बाचोभ केही अपवाद होला नि, तर डोनाल्ड ट्रम्प र भ्लादिमिर पुटिन चाहिँ रणनीतिक साझेदार जस्ता देखिए कतिपय अर्थमा। त्यो अमेरिकाले यही समयमा त्यसरी एक ठाउँमा पनि आउन सक्ने रहेछ, होइन? त्यस्तै उत्तर कोरियालाई त लगातार प्रतिबिम्ब छ। उत्तर कोरियाका राष्ट्रपतिलाई समेत सिङ्गापुरको मध्यस्थता र भूमि प्रयोग गरेर भेट गर्न सक्ने, त्यसैले त अनप्रेडिक्टेबल भन्न खोजेको कुरा के हो? उनकै ट्रम्पको पालामा अफगानिस्तान छोड्यो, अफगानिस्तान अमेरिकी सेनाले छोड्यो। तुलनात्मक रूपमा उनले युद्धबाट ओबामाको पालामा र अहिलेको बाइडेनको पालामा भन्दा कम युद्ध उनको पालामा भएको छ। ट्रम्पलाई छवि जेसुकै होस्।
त्यो मैले के भन्न खोजेँ तपाईँको
मेरो प्रश्न के भने यो लामो पृष्ठभूमिबाट आज पनि उनी राष्ट्रपति हुँदा नहुँदाखेरि नै हमासले पनि इजरायलीहरूलाई छोड्ने, इजरायलीहरूले पनि प्यालेस्टाइनीहरूलाई छोड्ने सुरुवात भयो। उतापट्टि रुस र युक्रेन पनि अब युद्ध टुङ्ग्याउनु पर्ने अवस्थामा पुगे, किनभने त्यो तिमीहरूको लडाइँ हो, तिमीहरू लडा भन्ने बित्तिकै एउटा पक्षले हात झिक्दिने बित्तिकै त त्यसैले तुलनात्मक रूपमा शान्तितर्फ जान अग्रसर हुन्छ। उनका सयौँ कमजोरीका बावजुद शङ्काको सुविधा छ ट्रम्पलाई,
त्यसमा हामीले शङ्काको सुविधा दिन सक्छौँ र त्यसलाई त्यसको उहाँको अम्ब्रेला पोलिसी, अमेरिका फर्स्ट भन्ने पोलिसीले यसलाई असर पार्छ। तर तपाईँको के छ भन्नुहुन्छ भने यी तपाईँले भन्नुभएका सबै अलग अलग इस्यु नै एउटै होइन। तपाईँको सुन्न, नर्थ कोरियासँगको उहाँको अप्रोच, उहाँको कुरा गर्ने उहाँ मैले अघि नै सुरुमा भने कि बिजनेस लाइक डिलिङ उहाँको, he tried very hard.
काहीँ न काहीँ जोडिन्छ नि, त्यसको सम्बन्ध त हुन्छ नि।
अर्को के अरे बाइडेन आउनुभयो, उहाँले भेट्नै चाहनु भएन होइन, उहाँले चाहिँ डिल गर्न चाहनु, उहाँको के छ भने जाने। चाइनासँग टिकटकमा उहाँले त्यस्तो डिल गर्नुभयो होइन। र रसियाको कुरा के भन्नुभएको छ उहाँले भने एउटा कुरा के देखिन्छ भन्नुहुन्छ भने डेमोक्रेटहरू चाहिँ नि रसियासँग उहाँहरू आउँदा जहिले रसियालाई अलिकति बढी उ गर्ने, रिपब्लिकनहरू खास गरी प्रेसिडेन्ट ट्रम्प चाहिँ नि रसियासँग अलिकति राम्रो सम्बन्ध बनाएर अगाडि जानुपर्छ भन्ने एप्रोचबाट आउनु भएको छ। धेरै मान्छेहरूको भनाइ के छ भने डेमोक्रेटहरूले के आरोप पनि लाउँछन् भने प्रेसिडेन्ट ट्रम्पले जित्नुमा चाहिँ नि पुटिनको हात छ, अथवा हिलारी क्लिन्टनले प्रेसिडेन्टको चुनाव हार्नमा अघिल्लो प्रेसिडेन्ट ट्रम्पको चुनावमा पनि रसियाले भूमिका खेलेको छ भन्ने हिसाबको आग्रह र पूर्वाग्रह पनि जियो पोलिटिक्समा रहेको छन्। त्यसो भएको हुनाले अहिले प्रेसिडेन्ट ट्रम्प आएपछि अमेरिकाले
आग्रा पुग्रा मात्रै होइन, अमेरिकीहरूले नै त्यहाँको जासुसी निकायले गरेको अनुसन्धानले कतिपय पुष्टि भएको छ।
त्यो मेरो भाषा, त्यो तपाईँको भाषा तपाईँको भयो, मेरो भाषा मैले ठिकै छ, मैले पनि तथ्य भनेको, तर मेरो ल्याङ्ग्वेज मानिदिनुहोस् न तपाईँले यहाँनिर, this is my language, probably you are right.
मैले त तथ्य भने नि। ठिक छ, ठिक छ।
तर मैले भन्न खोजेको कुरा के हो भनेदेखि चाहिँ नि अब तपाईँको चाहिँ नि प्रेसिडेन्ट ट्रम्प आएपछि जुन मलाई लाग्छ प्रेसिडेन्ट बाइडेनले अन्तिममा आएर ठुलो धनराशि चाहिँ आर्थिक सहायता चाहिँ युक्रेनलाई दिनुभयो। सायद उहाँलाई के लागिरहेछ भनेदेखि ट्रम्प आएपछि जुन तरिकाले नेटो लगायतको एलायन्सबाट चाहिँ युक्रेनलाई सपोर्ट गरिरहेको थियो, ट्रम्पले त्यो ड्रास्टिकल्ली रिड्युस गर्नेछन्, पुटिनसँग राम्रो सम्बन्ध बनाउनेछन्। त्यसो भएको हुनाले यो हाम्रो जुन अभियान छ, युरोपियन अमेरिकनको अभियान छ युक्रेनलाई शक्तिशाली बनाउने, त्यो कमजोर हुन जाला भनेर उहाँले आफ्नो पालामा धेरै सहायता चाहिँ उपलब्ध गराउनु भयो। यो चाहिँ अमेरिका रसिया सम्बन्धको जुन परम्परागत तपाईँले स्टालिन, थियोडर रुजवेल्टदेखिका कथाहरूसँग जोडेर हेर्नुभयो भनेदेखि लामो ऐतिहासिक एउटा चाहिँ यसको सम्बन्ध मा तपाईँले चाहिँ यसलाई विश्लेषण गरेर पृष्ठभूमिमा राखेर हेर्नुपर्ने हुन्छ। र अन्तिममा गएर अहिले वर्तमानमा आएर टेक्दाखेरि के देखिन्छ भन्नुहुन्छ भने डेमोक्रेट बढी नै पुटिनसँग आक्रोशित र आक्रामक, रिपब्लिकनहरू चाहिँ नै एगेन के पनि भन्न सकिन्छ भनेदेखि ए अमेरिका फर्स्ट, हामी के धेरै धेरै
यसको मूर्त कुरा चाहिँ इजरायल र प्यालेस्टाइनको अहिलेको युद्ध विराम निरन्तरता भएर त्यहाँ दीर्घकालीन शान्तिको सुरुवात चाहिँ ट्रम्पकै पालामा हुने सङ्केत देखिन्छ।
होइन। त्यो के हुन्छ यसमा चाहिँ फरक छ फेरि। जुन तपाईँको अमेरिकी नीति चाहिँ नै युक्रेन र रसियाको बारेमा, युद्धको बारेमा जुन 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 होइन जुन पोलिटिकल पोजिसनहरू छन् त्योभन्दा बिल्कुल फरक छ, फरक हुन्छ इजरायल प्यालेस्टाइन इस्युमा, बिल्कुल फरक हुन्छ।
म आउँछु युक्रेन रसियामा, मैले इजरायल प्यालेस्टाइनमा आउँ पहिले।
यसमा चाहिँ मलाई
त्यो त के, त्यो कसरी पनि त्यसको सुरुवातदेखि नै हो। जति बेला इजरायल र प्यालेस्टाइनको भूमि छुट्याइयो नि, त्यति बेला छुट्याउँदै अमेरिकाकै प्रभुत्व र निर्देशनमा 55% इजरायलतिर र
त्यसमा आम
45% प्यालेस्टाइन हुने बित्तिकै तीदेखि नै अमेरिकी काखी च्यापे त इजरायलप्रति छँदैछ नि।
रूपमा तपाईँले अमेरिकी भनिदिनु भयो, राम्रै भयो, बाइपार्टिजन कन्सेन्सस इजरायललाई ब्याकअप गर्ने बारेमा।
युद्धको कुरा कस्तो हुन्छ ट्रम्पको पालामा?
मैले के भन्दै थिएँ भने युक्रेन र रसियाको भन्दा प्यालेस्टाइन र इजरायलको युद्धका प्रकृतिहरू फरक छन् र जियोपोलिटिकल सपोर्ट पनि फरक नेचरको छ। र खास गरी आम रूपमा अमेरिकामा मैले अघि नै भन्ने गरेको थिएँ कि बाइपार्टिजन कन्सेन्सस छ, ठुलो ठुलो रूपमा डेमोक्रेट पनि रिपब्लिकन पनि तपाईँको प्यालेस्टाइनको विपक्षमा, इजरायलको पक्षमा र इजरायलले सिङ्गुलरली युद्ध लडेको जस्तो बाहिर देखिए पनि स्ट्रङ ब्याकअप अमेरिकाको ब्याकअपमा। कारण के हो भने इजरायली मूलका मान्छेहरू अमेरिकाको आर्थिक र राजनीतिक क्षेत्रमा बहुत ठुलो प्रभुत्वशाली छन् र उनीहरूले अमेरिकाको राजनीतिक एजेन्डामा पनि, चुनावमा पनि कसलाई जिताउने र हराउने, अमेरिकाको चुनावमा पनि कसलाई जिताउने कसलाई हराउने भन्ने कुरामा ठुलो भूमिका खेल्छन्। त्यसो भएको हुनाले अमेरिकाको बाइपार्टिजन पोलिटिक्समा पनि इजरायली पृष्ठभूमिका मान्छेहरूको बहुत ठुलो प्रभाव भएको हुनाले म के भन्छु भनेदेखि धेरै ठुलो युक्रेन र रसियाकोमा चाहिँ ठुलै परिवर्तन चेन्ज आउन सक्छ, तर प्यालेस्टाइन र इजरायलको विषयमा चाहिँ तपाईँको त्यति ठुलो परिवर्तन पोजिसनमा आउँदैन। तर के देखिएको छ भने अहिले जुन युद्ध विराम भएको छ यो प्रेसिडेन्ट ट्रम्पका कारणले भएको होइन, यो चाहिँ नै जो बाइडेन अथवा डेमोक्रेटिक पार्टी आफू सत्तामा रहँदै एउटा पिस डिल भएको, यसको ब्रोकरिङ भएको देखाउन चाहन्थ्यो। त्यसो भएको हुनाले एक दिन अघि सत्ता छोड्नुभन्दा एक दिन अगाडि, दुई दिन अगाडि मात्रै त्यो डिल भएको।
किनभने त्यो ट्रम्पले त गर्थे नि।
अनि त्यो ट्रम्पले गर्छन् भन्दा, ट्रम्पले गर्नुभन्दा हामी गरेर यसको जस लिन्छौँ भन्ने यो चाहिँ नै बाइपार्टिजन कम्पिटिसन पनि हो।
इजरायलप्रतिको उसको पक्षधरता त त्यहाँका यहुदी त्यहाँ भएका मात्रै होइन, अमेरिकाका सबभन्दा बहुसङ्ख्यक धनी रणनीतिकार, त्यहाँलाई प्रभाव पार्न सक्ने सबै यहुदी हुन्। र त्यति मात्रै होइन, इजरायल यस्तो देश हो संसारभरका जहाँका पनि यहुदीहरूले आउने बित्तिकै त्यहाँको राजधानी पाउँछन्, त्यो सुविधा भएका कारणले पनि हो। यता अब रुस र युक्रेनको कुरा
रुस र युक्रेन त हामीले धेरै अघि प्यालेस्टाइन इजरायल कुरा गर्दै धेरै मिसाइसक्यौँ, तर मूर्त रूपमा चाहिँ मलाई के लाग्छ भनेदेखि दुईटा कारणले, एउटा फेरि पनि भन्दाखेरि प्रेसिडेन्ट ट्रम्पको अमेरिका फर्स्ट, अर्को कुरा उहाँको चाहिँ सैनिक गठबन्धन सम्बन्धी नीति चाहिँ नै फरक छ।
अझै मूर्त रूपमा
त्यसले गर्दा पनि मलाई के लाग्छ भने यसले तपाईँको धेरै युक्रेनलाई कमजोर बनाउने, आगामी दिनमा रसियालाई त्यसको चाहिँ नि बेनिफिट पुग्ने खालको जियो पोलिटिक्स चाहिँ क्रमशः डेभलप हुँदै जान्छ भन्ने मलाई लाग्छ।
अर्को सबैभन्दा महत्त्वपूर्ण र चर्चा भएको विषय चाहिँ खपतका लागि भन्या होलान् अथवा जेसुकैका लागि भन्या होलान्, ट्रम्प कुन स्तरको व्यापारी हुन् भन्ने कुरा चाहिँ उनले क्यानाडालाई र ग्रिनल्यान्डलाई आफूमा समाहित गराउने, गाभ्ने। क्यानाडा त दुस्वप्न हो, उनले यसै त्यो रणनीतिक रूपमा भन्या हो तिमी 51 राज्य भएर बस भनेर। तर ग्रिनल्यान्डको कुरा चाहिँ सुविचारित छ कि?
मलाई त्यो पनि जियो पोलिटिकल सेन्सिटिभिटीको कारणले तपाईँको चाहिँ नि अमेरिकाको नजिकमा रहेका दुई, एउटा ग्रिनल्यान्ड, अर्को चाहिँ उतापट्टि अलास्का, त्यो पनि रसियाको थियो नि त, होइन?
त्यो त रसियाले बेचेको हो, उसले आर्थिक रूपमा सक्षम नभएर त्योभन्दा बरु आफूलाई त्यो अलास्कालाई धान्नका लागि उसलाई सकस पर्ने, ऋणात्मक हुने, त्यसको साटो बरु आफूलाई धन पनि आउने।
एक्ज्याक्टली उसले केही हजार डलरमा मात्रै रसियाले अमेरिकालाई बेचेको थियो। तर जियो पोलिटिक्सको हिसाबले अथवा सामरिक दृष्टिले हेर्दाखेरि अलास्का चाहिँ नै अमेरिकाको लागि अरू हिसाबले पनि बर्डन भने पनि हुन्छ, तर सामरिक हिसाबकोले चाहिँ यो ज्यादै महत्त्वपूर्ण ठाउँ हो। त्यस्तै ग्रिनल्यान्ड पनि तपाईँको चाहिँ नि अर्को एउटा त्यस्तै सम्भावना।
हामी मात्रै होइन, अमेरिकाका पनि 1960 पछाडिका अमेरिकीहरूलाई थाहा छैन कि अमेरिका साम्राज्यवादी र विस्तारवादी देश हो भन्ने। तर त्योभन्दा अगाडि इतिहास हेर्ने हो भने त उसको जगै टेक्ससलाई अतिक्रमण गर्दाको होस् का अरू सबै 50वटा राज्य बनाउँदाको त उसको इतिहास त्यही हो।
यी सबै अब प्रेसिडेन्सियल त्यो एक्जिक्युटिभ अर्डर आइसक्यो कि गल्फ अफ मेक्सिकोलाई गल्फ अफ अमेरिका भन्ने भनेर आइसक्यो।
भने
त्यो भएको हुनाले यो चाहिँ हिस्ट्रीका कतिपय कुराहरूलाई अमेरिकनाइज गर्ने ढङ्गले प्रेसिडेन्ट ट्रम्प चाहिँ जाने सम्भावना छ। त्यसको मतलब के हुन्छ भने तपाईँको 51st state क्यानाडालाई भन्नुको अर्थ त्यसलाई एनेक्स गरेर 51st बनाउने नै नहुन सक्छ। त्यसलाई आर्थिक, सामाजिक र सामरिक हिसाबले अमेरिकाको अम्ब्रेलामा अमेरिकाको इच्छा अनुसार चल्ने राष्ट्र बन्नुपर्छ भन्ने उहाँको आशय मात्रै पनि हुनसक्छ। यो मेरो मात्रै
होइन, क्यानाडाको हकमा त तपाईँले भनेको भन्दा बढी हुँदै होइन।
मेरो पर्सनल विश्लेषण हो, त्यो उहाँको विचारको व्याख्या त उहाँ नै हो। तर मलाई के लाग्छ भने हाम्रो स्वार्थसँग चाहिँ तिम्रो एक्जिस्टेन्स गाँसिएको छ, त्यसो भएको हुनाले you serve our interest भन्ने खालको मेसेज दिन खोजिएको हो। अब अहिले चाहिँ तिम्रो इन्डिपेन्डेन्स हो अमेरिका चाहिँ
होइन, मैले ग्रिनल्यान्डमा अझै ग्रिनल्यान्डमा अब त्यहाँ मलाई लाग्छ 47,000 जनसङ्ख्या होला, पुग्न पुग 50,000 जनसङ्ख्या छ।
लगभग 50,000
यदि ग्रिनल्यान्डलाई यसको पृष्ठभूमिको कुरा गर्ने हो भने कुनै बेला डेनमार्क र नर्वे एउटै थिए, तिनीहरू छुटे पछाडि डेनमार्कको भागमा पर्यो ग्रिनल्यान्ड।
अहिले डेनमार्कको अन्तर्गत स्वशासित क्षेत्र
तर डेनमार्ककी प्रधानमन्त्रीसँग कुराकानी गर्दा ट्रम्पलाई त्यहाँका जनतालाई यसको निर्णयको अधिकार छ भन्ने जस्तो लाछी र कमजोर किसिमको अभिव्यक्ति कूटनीतिमा कसैको पनि उद्गार हुँदैन। त्यसैले पनि सङ्केत गर्छ कि त्यसको सौदाबाजीमा डेनमार्क चाहिँ उसलाई सुम्पन तयार छ। र ट्रम्पलाई उनी व्यापारी भएका कारणले के के दृष्टिकोणले पनि त्यो ग्रिनल्यान्ड चाहिँ उसका लागि लाभ हुनसक्छ भने एउटा त भौगोलिक रूपमै ऊ अमेरिकाको चर्ची हो भने अलास्का लिएको अमेरिकाले त्यो नलिने भन्ने छैन। यदि अब त्यति निरीह 47,000 नागरिकको सार्वभौमसत्ताको के कुरा भयो त्यहाँका, हुन त त्यति भित्रकै प्रधानमन्त्रीले भनिसकेका छन्, विरोध गरे, तर अब आत्मसमर्पण यता डेनमार्कले गर्यो भने के लाग्छ र? एउटा त्यो भूगोलका दृष्टिकोणले क्यानाडाभन्दा ठुलो देश भन्छ अमेरिका, रुस पछाडिको दोस्रो ठुलो।
होइन, यहाँ त
उत्पादकत्वकै दृष्टिकोणले कुरा गर्ने हो भने अहिले त्यो +20 भइसक्यो त्यो ग्रिनल्यान्डको तापक्रम, खनिजदेखि लिएर अरू थुप्रै दृष्टिकोणले पनि उनले
होइन, अमेरिकाले, मैले तपाईँलाई यहाँ काटेँ, अमेरिकाले ग्रिनल्यान्डलाई लिन लायो भने डेनमार्कले जतिसुकै तागत देखाए पनि सक्दैन, आत्मसमर्पण भन्नै परेन। तपाईँको कुरा के हुन्छ भने यो त मिलिटरी माइटको कुरा भयो होइन, उसले साँच्चै मजाले कब्जा गर्न चाह्यो भने हामी भोलि बिहान उठ्दा त्यो अमेरिकाको अन्तर्गत भइसकेको हुनसक्छ। त्यो न डेनमार्कले, न स्विडेनले, न नर्वेले त्यसलाई डिफेन्ड गर्न सक्छ। त्यो लेभलको मिलिटरी स्ट्रेन्थ चाहिँ छैन। One of the compulsion of European Union member state to join NATO is also this. यही कारणले गर्दाखेरि नेटोका मेम्बरहरू भएका हुन्। तर मलाई के लाग्छ भनेदेखि अब डेनमार्कले अहिले जुन कुरा, जुन पोजिसन, जुन रेस्पोन्स दिएको छ प्रेसिडेन्ट ट्रम्पलाई, त्यो के हो भन्नुहुन्छ भनेदेखि यो चाहिँ जसरी पनि अहिले तपाईँको कोलोनाइज भएका कोलोनियल टेरिटोरीहरू क्रमशः तपाईँको 50 पछाडि जसरी इन्डिपेन्डेन्स हुँदै आए, त्यो राइट त तिनीहरूलाई पनि छ नि भनेर एक्सेप्ट गरेको त हो। त्यो त्यहाँको चाहिँ ग्रिनल्यान्डका जनताले
होइन, ट्रम्प जस्ता मान्छे नआउन्जेल त त्यो छँदै थियो त, स्वतन्त्रै थियो त
त्यो स्वतन्त्र त कहाँ छ त? ग्रिनल्यान्ड त अहिले पनि स्वतन्त्र होइन,
होइन भनेको पहिलेदेखिकै त्यो उसको डेनमार्कसँग अधीनस्थ भएका कारणले।
लिगेसी एउटा त्यो छ। त्यसो भएको हुनाले मलाई के लाग्छ भन्नुहुन्छ भने अमेरिकाको अब मिलिटरीली इन्डिया अमेरिकाले कब्जा गर्न खोज्यो भने चाहिँ त्यो कसैले पनि जोगाउन सक्दैन।
किनभने त्योसँग के हुन्छ भने अन्तर्राष्ट्रिय राजनीतिमा, अन्तर्राष्ट्रिय सम्बन्धमा त कस्तो किसिमको सौदाबाजी हुनसक्छ भने यतापट्टि युक्रेनसँग क्रिमियालाई लिएर रुसको एउटा पोजिसन छ, उसले ग्रिनल्यान्ड लिदिँदाखेरि यिनीहरूको चाहिँ मिलीभगत हुनसक्छ, उसले क्रिमियालाई लिने कुरामा विरोध नगर्ने, यता चिनले तिब्बत मात्रै नहेरेर ताइवानसम्मको कुरा गरिरहेछ, त्यसका विषयमा नतमस्तक बस्दिने, यता भारतले तपाईँको उसले चर्चिएको कश्मीर, पाकिस्तानले चर्चिएको कश्मीरलाई समेत नामै रूपान्तरण गरिदिएको छ। यस्ता यस्ता कुरामा विश्वका शक्तिशाली देश मिलिदिएपछि
तर तपाईँ के हुन्छ भने तपाईँले ठिकै भन्नुभयो, एउटा कुरा चाहिँ के बुझ्नुपर्छ हामीले भनेदेखि इन्टरनेसनल रिलेसन पनि डिप्लोमेसीमा पनि sometime we buy and sell our diplomacy, we buy and sell our relation. कहिलेकाहीँ के के भइदिन सक्छ भने, तर स्पेसिफिकली यो कन्ट्री, यो लिडर यसले यो गर्छ भनेर त अहिले मैले भन्न मिल्दैन। तर मलाई के लाग्छ भने कहिलेकाहीँ के हुन्छ भने त्यो तपाईँको चाहिँ नि हाम्रो इङ्ग्लिसमा भनाइ छ नि, you scratch my back I scratch your back भनेर, कहिलेकाहीँ मलाई त तिमी यो सुविधा देऊ, तिमीलाई म यो सुविधा दिउँ भन्ने कुरा हुने गर्छन्। त्यो कहिलेकाहीँ इजरायल र अमुक देशसँगको सम्बन्धमा पनि यस्तो देखिन्छ। त्यो कहिलेकाहीँ तपाईँको चाहिँ नि अरू कोलोनियल टेरिटोरीको सन्दर्भमा पनि यस्तो देखिन्छ। कहिलेकाहीँ हङकङ ताइवानको विषयमा पनि यस्तो कुराहरू, यस्ता विषयहरू देखिएका छन्। त्यसो भएको हुनाले के हुन्छ भने आफ्नो जियो पोलिटिकल टेरिटोरी, आफ्नो टेरिटोरियल इन्टिग्रिटीलाई डिफेन्ड गर्ने नाममा आफ्नो सेक्युरिटी अम्ब्रेलाभित्र सर्टेन कन्ट्री एन्ड कन्टिनेन्टलाई चाहिँ नि राख्ने कोसिस चाहिँ हुन्छ। र त्यो चाहिँ नि हरेक देशको अमेरिकाको सन्दर्भमा प्रेसिडेन्ट ट्रम्प आउँदाखेरि उहाँले चाहिँ त्यो बाहिर ल्याउनु भयो, चाहिँ ग्रिनल्यान्ड र क्यानाडाको कुरा। त्यस्तै अरू अलिखित अदृश्य रूपमा पनि यस्ता थुप्रै
हामी त्यो दिनमा संवाद गर्दैछौँ जति बेला ट्रम्प राष्ट्रपति भएर शपथ ग्रहण गरेको 2 दिनमा कुराकानी गर्दैछौँ।
सम्बन्धहरूको किनबेच भइरहेछ।
तपाईँ त्यही पात्र हुनुहुन्छ जो त्यहाँ राजदूत हुनुहुन्थ्यो, त्यही भएर पनि हामीले त्यो इतिहासमा अभिलेख गर्न पनि यस्ता मूलभूत खास खास घटनामा प्रक्षेपण वाञ्छनीय हुन्छ भनेर उनले गरेको त्यो घोषणामा ऊ त दुस्वप्न मैले अघि भनिसकेँ, त्यसको रणनीतिक र साङ्केतिक अर्थ हो क्यानाडाको, तर ग्रिनल्यान्ड चाहिँ लिन सक्छन् भन्नेमा म चाहिँ शङ्काको सुविधा दिन्छु।
म होइन, अमेरिकाले लिनै चाह्यो भने, सुन लिनै चाह्यो भने मिलिटरी त्यत्तिकै पनि भयो।
लिन चाहेरै त भनेको छ, त्यत्तिकै भन्छ त।
जस्तो अघिल्लो निर्वाचनमा प्रेसिडेन्ट ट्रम्पले म वाल बनाउँछु भन्नुभएको थियो, उहाँले चाहिँ 4-5 किलोमिटर भन्दा बढी बनाउन सक्नु भएन।
हजारौँ कोस टाढा पुग्न पनि त सार्थक पाइलो चाल्नु पर्यो, सङ्केत त देखाएनन्।
एक्ज्याक्टली मैले के भन्दैछु भने सबै भनेको कुराहरू गरिनका लागि मात्रै पनि भनिएका हुँदैनन्। तर अमेरिकाको जुन मिलिटरी माइट छ त्यसले चाहिँ नि चाह्यो भने लिन सक्छ, तर त्यसले जियो पोलिटिकल टेन्सन सिर्जना गर्छ त्यो, होइन?
त्यही त अघि मैले भनेका ती सन्तुलन मिलाएर लिन सक्ला नि त।
एक्ज्याक्टली त्यस्तो हुनसक्छ। तर त्यसलाई अहिले एउटा सोभरेन टेरिटोरीको बारेमा तपाईँ र म बसेर यो हुनसक्छ र त्यो हुनसक्छ भनेर भन्दाखेरि उहाँहरूको सोभरेन र टेरिटोरियल इन्टिग्रिटीमा चाहिँ को टेरिटोरियल इन्टिग्रिटीको मर्यादामा आँच आउन सक्छ।
नेटोको भविष्य के हुन्छ?
नेटो पहिलाको भन्दा कमजोर हुन्छ। नेटोमा जुन किसिमको अमेरिकाको एगेन प्रेसिडेन्ट ट्रम्पको जुन पोलिसी छ त्यो पोलिसीलाई उहाँले चाहिँ if he decide to walk the talk, नेटोमा उहाँको कन्ट्री, उहाँले पहिला पनि पहिलाको कार्यकालमा नै उहाँले के भन्नुभएको छ भने तिमीहरूले प्रोपोर्सनेट कन्ट्रिब्युसन गर्नुपर्छ भने। अमेरिकाको कन्ट्रिब्युसन चाहिँ नि सिग्निफिकेन्टली हाई थियो, पर क्यापिटा इन्कमको हिसाबले पनि र तपाईँको जोग्राफिकल टेरिटोरियल च्यालेन्ज र थ्रेटको हिसाबले पनि अमेरिकाको चाहिँ कन्ट्रिब्युसन चाहिँ नि बढी, अरू देशको चाहिँ कम। जस्तो अमेरिकाको सेक्युरिटी अम्ब्रेलाभित्र त not only South Africa, South Korea, Japan पनि हो। जापान तिमी चाहिँ one of the richest country, you have to pay more भनेर उहाँले जापानलाई भनिदिनु भयो होइन। तिमीले हाम्रो सेक्युरिटी चाहन्छौ भने तिमीले you have to pay. अनि कोरियालाई पनि भन्नु, कोरिया त अझ नजिकको बेबी हो, उहाँलाई पनि त्यो भन्नु।
उत्तराधिकारतिर
त्यसो भएको हुनाले के हुन्छ भने यसको अर्थ के हुन्छ भने तपाईँको प्रश्नमा फेरि फर्केर जाँदाखेरि यसले नेटोको जुन चाहिँ नि युनिफाइड स्ट्रेन्थ थियो नि त अमेरिका र अमेरिका लगायतको सहितको, त प्रेसिडेन्ट ट्रम्पको त के देखिन्छ भने यदि त्यसमा धेरै डिस्प्युट भयो भने कुन दिन उहाँले म नेटोबाट पनि हामी why we contribute so much then we are getting okay out of it भन्ने खालको पोजिसन लिएर विथड्र गर्न पनि सक्नु।
तपाईँको यो उत्तरले नै रुस युक्रेन के हुन्छ भन्ने उत्तर दिइसकेको छ क्या। त्यही नेटोका कारणले रुस युक्रेन युद्ध भयो, अब त्यही नै कमजोर भएपछि त्यहाँ अवस्था के हुन्छ भन्नै परेन।
एक्ज्याक्टली this त्यही मैले अघि भन्न खोजेको कुरा पनि त्यही हो र त्यसलाई चाहिँ मैले अलिकति आफ्नो भाषामा भनेको मात्रै हो।
शपथ ग्रहण समारोहमा तपाईँले अघि बडा सुन्दर शब्द प्रयोग गर्नुभयो, अनप्रेडिक्टेबल। अमेरिकासँग भारतका प्रधानमन्त्रीको ट्युनिङ मिल्छ भन्ने ठानिन्थ्यो, मिल्ला पनि, तर शपथ ग्रहण समारोहमा मोदी गएनन्, बोलाइएनन् कि। तर यता चीनका राष्ट्रपति सी जिनपिङका विशेष दूतका रूपमा उनकै उपराष्ट्रपतिलाई एकजना, 8 जना मध्येका एकजना उपराष्ट्रपतिलाई पठाए। तर सुरुमा छानिन्थ्यो कि अमेरिकाको चाहिँ चीनसँग त अरूभन्दा फरक किसिमको कर लगाउने, बरु रुससँग मिल्ला, भारतसँग मिल्ला, अरूसँग मिल्ला, तर चीनसँग अर्कै हुन्छ भन्ने थियो। अब यो बिहानले कस्तो दिनको सङ्केत गरे?
तपाईँलाई यो म धेरै लामो समयदेखि हाम्रो नेपाली बौद्धिक सर्कल, कूटनीतिक सर्कल र राजनीतिक सर्कलमा मैले यो स्पष्ट पार्न खोजेको विषय तपाईँले आज उठाउनु भयो। धेरै मान्छेलाई यो भ्रम के छ भनेदेखि अमेरिका र इन्डियाको सम्बन्ध राम्रो, चीन र अमेरिकाको सम्बन्ध नराम्रो भन्ने लाग्छ, which is to some extent right. तर के हो भने अमेरिका र चीन के अरे अमेरिका र भारतको जुन सम्बन्ध जति राम्रो छ त्यति नै धेरै समस्याहरू पनि छन्। हामीसँग भन्दा भारतसँग अमेरिकाको सम्बन्ध के अरे समस्याहरू धेरै छन्। त्यसको विश्लेषण गरेर डिटेलमा म जान चाहन्न, तपाईँहरू जस्तो क्रिटिकल एनालिस्टहरूलाई तपाईँहरूलाई थाहा छ त्यो कुरा। त्यस्तै चीन चाहिँ अमेरिकाको पुरा शत्रु राष्ट्र भन्ने धेरै धेरै मान्छेहरूको बुझाइ छ।
प्रतिस्पर्धी चाहिँ हो,
एक्ज्याक्टली प्रतिस्पर्धी त तपाईँ र म एउटा टोलमा यो गाउँमा बस्यौँ त जहाँ अहिले हामी छौँ यहाँ म एउटा घर बनाएर बसेँ, तपाईँ अर्को घर बनाएर बसेँ, कुनै न कुनै रूपमा तपाईँ र मेरो बिचमा पनि एउटा प्रतिस्पर्धा भइरहेको हुन्छ। त्यसले तपाईँको चाहिँ अमेरिकाको लार्जेस्ट ट्रेडिङ पार्टनर चाहिँ चाइना, चाइनाको लार्जेस्ट तपाईँको चाहिँ इन्भेस्टरहरू चाहिँ अमेरिका। अमेरिका र चाइना चाहिँ मैले के भन्ने गर्छु भने they can not afford to destroy each other. किनभने अमेरिकामा सबभन्दा ठुलो आर्थिक क्षति भयो भने चाइनिजहरू सफर गर्छन् र चाइनाको इकोनोमी कोल्याप्स भयो भने अमेरिका सफर गर्छ भन्ने कुरा हामीहरूमध्ये धेरै कमले त्यो कोणबाट हामीले हेरेका छौँ। त्यसो भएको हुनाले मैले अघि भने त्यो टिकटकको म्यासेज हेर्नुहोस् र अमेरिकासँग चिनसँगको सम्बन्ध प्रेसिडेन्ट ट्रम्प त के हो भनेदेखि आइडियोलोजिकल होइन, फिलोसफिकल होइन। कहिलेकाहीँ हाम्रो पोलिटिसियनहरू कसैसँग सम्बन्ध राख्दा आइडियोलोजिकल फिलोसफिकल पोजिसन पनि लिनुहुन्छ, तर प्रेसिडेन्ट ट्रम्पको धेरै के देखिएको छ भने बिजनेस
व्यवहारवादी,
व्यवहार पनि होइन, बिजनेस व्यापारवादी, व्यवहारवादी होइन कि व्यवहारवादी भन्न मिल्छ यसलाई, कि उहाँको चाहिँ बिजनेस कति त्यसको चाहिँ उहाँले क्यालकुलेसन गर्नुहुन्छ, टेरिफको कुराहरू उठाउनु भएको छ, कसरी डिस्कस गर्ने विभिन्न खालको स्ट्राटेजीहरू उहाँले अपनाउनु भएको छ।
प्र्याग्मेटिक भन्न।
त्यसो भएको हुनाले तपाईँको के छ भने चिनसँग चाहिँ हाम्रो यसलाई एक अर्कालाई नकारेर होइन, एक अर्कालाई सकारेर फाइदा लिनुपर्छ भन्ने उहाँको स्ट्राटेजी देखिन्छ। जस्तो फेरि पनि यो धेरैपल्ट आइसक्यो, टिकटकमा 50% सेयर चाहियो अमेरिकालाई भन्ने।
अब अन्त्यमा अबको 4 वर्ष पछाडि तपाईँ र म यही टेबलमा यसरी नै कुराकानी गर्दाखेरि ट्रम्पले के के गरेका हुन्छन् होला?
बेसिकली अहिले हामीले छलफल गरेको सबै विषय त्यति बेला इतिहास बनिसकेको हुनेछ र जे उहाँले राजनीतिक नाराको रूपमा अगाडि ल्याउनु भएको छ त्यो सबै हुने छैनन्। तर इमिग्रेसन टाइटर हुनेछ, तपाईँको युएन लगायत इन्टर गभर्मेन्टल बडी र मेकानिजमहरूको स्ट्रेन्थ अहिलेको भन्दा कमजोर भएको हुनेछ र हेल्थ को र क्लाइमेट जस्ता चुनौतीपूर्ण विषयहरूले जुन ढङ्गले यसले चाहिँ अपेक्षित के भन्छ अपेक्षित रूपमा यसले चाहिँ जुन उपलब्धि हासिल गर्नुपर्थ्यो, पर्टिकुलरली क्लाइमेटमा हेर्दाखेरि एडाप्टेसन, मिटिगेसन र रेजिलियन्स बिल्डिङमा र हेल्थमा चाहिँ नि खास गरी तपाईँको चाहिँ नि ठुल्ठुलो महामारी र कम्युनिकेबल डिजिजहरू र खास गरी टिबी र मलेरियामा चाहिँ नि टिबी, मलेरिया र परिवार नियोजन चाहिँ डब्लुएचओको मेजर कार्यक्रम हो र त्यो डब्लुएचओको मेजर प्रोग्राममा सिग्निफिकेन्ट एमाउन्ट अफ कन्ट्रिब्युसन चाहिँ नि अमेरिकाको हुने गर्छ हैन। त्यो कन्ट्रिब्युसन घट्दाखेरि मैले भने झन्डै तपाईँको $11 बिलियन क्लाइमेटमा त्यस्तै ठुलो धनराशि चाहिँ हेल्थमा चाहिँ अमेरिकाको कन्ट्रिब्युसन घट्ने बित्तिकै विश्वमा अलिक फरक खालको खास गरी ह्युमन सिभिलाइजेसनको हिसाबले हेर्दाखेरि ठुल्ठुला चुनौतीहरू सिर्जना हुने हुन् कि भन्ने लाग्छ। तर अन्तमा म के भन्न चाहन्छु भने हाम्रो तपाईँको चाहिँ नि जस्ता मुलुकहरूलाई मैले पटक पटक भन्ने गरेको छु, नेपाल जस्तो देशलाई यसले खासै ठुलो असर पार्दैन, प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा पर्छ।
स्वयं अमेरिका चाहिँ अमेरिका प्रथम भन्ने रणनीतिले उसका लागि त लाभ होला नि त।
ऊ शक्तिशाली बनेर जान सक्छ, उसको इकोनोमी स्ट्रङ्गर बन्न सक्छ। तपाईँको के हो भने तपाईँको टिकटकको उदाहरणमा फेरि एकपल्ट जाउँ। टिकटकले अमेरिकाको इकोनोमी, अमेरिकाको चाहिँ स्मल एन्ड मिडियम साइज इन्टरप्राइजहरू टिकटक बेस भयो, धेरै भए। तपाईँको त्यहाँनिर चाहिँ के छ भनेदेखि त्यसले चाहिँ not only, अब यदि तपाईँको अघिल्लो सरकारले के भन्थ्यो भने यो नेसनल सेक्युरिटी थ्रेट भन्थ्यो, नेसनल सेक्युरिटी थ्रेट भएको भए प्रेसिडेन्टले किन 50% सेयर, 50% 1% सेयर पनि अर्काको भयो भने त national security is national security. त्यसैले उहाँको प्रेसिडेन्ट ट्रम्पले चाहिँ सधैँ बिजनेसको लेन्सबाट नै कुटनीतिलाई पनि राजनीतिलाई पनि हेर्नुहुन्छ भन्ने कुरा प्रमाणित हुनेछ।
स्वयं डोनाल्ड ट्रम्पले तिमीलाई थ्रेट छैन, एक दिन पनि बन्द नगर भनेपछि पनि त्यो त्यति बेलाको नीतिका कारणले टिकटक स्वयंले एक दिनलाई त बन्द गर नि त, बरु त्यो एक दिन पनि नगर भनेको थियो ट्रम्पले त। उनी कति व्यापारिक छन् त्यसले पुष्टि गर्छ।
एक्ज्याक्टली।
हस्, समय र संवादका लागि धन्यवाद।
मेरो विचारहरू राख्ने मौका दिनुभएकोमा तपाईँलाई पनि धेरै धन्यवाद।
तपाईँको उत्तरार्धको प्रक्षेपण मध्ये दुई तिहाई भाग मिल्यो भने म स्मरण गरिरहन्छु अथवा मेरा साथीहरूलाई स्मरण गर्न लाउँछु। ट्रम्पको कार्यकाल सकिएकै दिन अथवा त्यो साता फेरि समीक्षा गरौँला।
हजुर धन्यवाद, नमस्ते।
नमस्कार। हामीसँग हुनुहुन्थ्यो अमेरिकाका लागि पूर्व नेपाली राजदूत, जो नेपालका 5जना प्रधानमन्त्री हुन्जेल र अमेरिकामा बाराक ओबामा भएदेखि ट्रम्पको पुरा कार्यकाल र जो बाइडेनको पालामा उहाँले आफै आफ्नो कार्यकाल हुँदाहुँदै स्वैच्छिक रूपमा अवकाश लिनुभएको थियो। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।